जोरले कराउनु पर्दैन, राम्रो कुरा हो। माइक भएर पनि जोर जोरले करायो भने चाहिँ अलिक मूर्खता देखा पर्छ हो। तर ठिकै छ। यो हामीले भजनको किताब बिहान भन्नुहोस् त, त्यो कतिको ध्यान लगाएर पढ्नुभयो, त्यसमा कुन चाहिँ कुरो चाहिँ ज्यादा दोहोरियो?
परमेश्वरको विचार चाहिँ अति गहिरा छ भनेको छ।
भजनको किताब 92 को 4 पद। हजुर, काम चाहिँ कतिचोटि दोहोरिएछ त्यो 4 र 5 पदमा हेर्नुहोस् त। हेर्नुहोस् त्यो भजनको किताब 92 को 4 पद पढ्दैछु है म। किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ, म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउनेछु। हे परमप्रभु, तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू अति गहिरा छन् भन्दछ। भनेपछि काम भन्ने कुरा चाहिँ परमेश्वरको कामहरू चाहिँ 3 खेप दोहोरिएछ। कतिचोटि दोहोरियो? 3 खेप। त्यस कारण त अब के काम भन्दा परमेश्वरले गर्नुभएको काममा परमेश्वरको दुई प्रकारको काम हुन्छ हो। अब अहिले हामी हेर्दै जान्छौँ। एउटा चाहिँ उहाँले सृष्टि गर्ने काम, सबजनाले भन्नुहोस्, उहाँले सृष्टि गर्नुभयो, हामीलाई थाहा छ। यस कारण त उहाँले विश्वलाई सृष्टि गर्नुभयो। उहाँले सबै प्रकारको चरा चुरुङ्गी, पशु प्राणी, वनस्पति, रुख, आज कस्तो कस्तो ऋतुहरू, हिमपात भएको डाँडाहरू, आज कस्तो मधेस खण्ड, मरुभूमि, सबै कुरा उहाँले सृष्टि गर्नुभयो। यस कारण त भजन 95 अध्यायको 95 अध्यायमा पठाउनुहोस्, 6 पदमा चाहिँ सृष्टिकर्ता भएको कारणले गर्दा हामी उहाँलाई के गर्छौँ? दण्डवत गर्छौँ। सबैजना मिलेर पढौँ, 95 को 6 पद पढौँ। आओ हामी दण्डवत गरौँ, उहाँ सृष्टिकर्ता परमेश्वरलाई आराधना गरौँ। उहाँको पहिलो काम उहाँले सृष्टि गर्नुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ हो। अनि अब उहाँले सृष्टि गर्दाखेरि सबै कुरालाई सृष्टि गर्नुभयो। त्यसमध्ये केही चिजलाई चाहिँ बनाउनु भयो। उहाँले के बनाउनु भयो भन्दा उत्पत्ति 2 को 7 पदमा चाहिँ हेर्नु, सृष्टि भन्ने कुरा अलग्गै हो, बनाउने भन्ने काम अलग्गै हो, बुझिराख्नुपर्छ। भजनको के अरे उत्पत्ति 2 को 7 पद पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो
परमेश्वरले रच्नुभयो भनेको बनाउनु भयो, अनि
अनि तिनको नाकका प्वालहरूमा
तिनका नाकका प्वालहरूमा
जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
फुकिदिनु भयो। अब तपाईँले राम्रो हेर्नुभयो भने चाहिँ नि उत्पत्तिको किताब 1 अध्यायको 1 पदले चाहिँ उहाँले सुरुमा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अब सृष्टि भनेको के हो, बनाउनु भनेको के हो, अलिकति बताइरहेको छु, बुझ्नुपर्छ। सृष्टि भनेको चाहिँ कुनै कुरालाई आइज भइजा भन्दा हुनु, आउट अफ नथिङ भन्छ इङ्ग्लिसमा। आउट अफ नथिङ भनेको केही छैन, मलाई हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ, केही छैन, ताराहरू भइजा भन्ने बित्तिकै ताराहरू भइगयो भनेदेखि चाहिँ त्यसलाई बनाएको भन्दैन, त्यसलाई चाहिँ सृष्टि गरेको भन्छ। के भन्छ?
सृष्टि गरेको।
कतिजनाले उता हेर्नुभयो भने जिरो बुझ्छ, फेरि जिरो फेरि दोहोऱ्याएर भन्छ, केही पनि छैन शून्यतामा हो। अनि परमेश्वरले तारा भइजा भन्ने बित्तिकै भयो भनेदेखि त्यसलाई चाहिँ बनाएको भन्दैन, त्यसलाई चाहिँ सृष्टि गरेको भन्छ। के भन्छ?
सृष्टि गरेको।
अनि फेरि केही कुरो अघिबाटै परमेश्वरले सृष्टि गरेकोलाई तपाईँ र मेरो हातमा पर्यो अथवा परमेश्वरको हातमा पर्यो भने त्यसबाट हामीले टेबल, पलङ, घर, कुनै प्रकारको बस्ने मुढा, अलमारीहरू बनायो भने चाहिँ त्यसलाई चाहिँ बनाएको भन्छ। के भन्छ?
बनाएको।
सृष्टि भनेको शून्यतामा केही कुरालाई ल्याउनु, अस्तित्वमा ल्याउनुलाई सृष्टि भन्छ। बनाउनु भनेको सृष्टि गरिएका कुरा काठलाई काटेर ल्याएर टेबल बनायो, त्यसको लागि चाहिँ धातु चाहियो, पदार्थ चाहियो। हामीले माटोबाट मूर्ति बनायौँ भने त्यसलाई मूर्ति सृष्टि गरेको भन्दैन, मूर्ति बनाएको भन्छ। किन बनाएको? सृष्टि गरिएको थियो माटो, अनि मान्छेले त्यो माटो ल्यायो अनि एउटा तोर्मा बनायो, मूर्ति बनायो। बनाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ? अघिपट्टि वस्तु चाहिन्छ। अनि सृष्टि गर्नको लागि चाहिँ परमेश्वरले कुनै पनि हुँदै नभएको कुरालाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ, त्यसलाई भन्छ सृष्टि। यस कारण त परमेश्वरले उत्पत्ति 1 अध्यायको 1 पदमा।
पृथ्वी सृष्टि गर्नुभयो। अनि 2 पदमा जाँदाखेरि त्यहाँ पापले गर्दा बिग्रियो। बिग्रिसकेपछि तपाईँले 5 पददेखि यता चाहिँ उहाँले बनाउनु भयो, बनाउनु भयो, बनाउनु भयो भन्ने कुरा पाउनुहुन्छ। भन्नु मतलब चाहिँ भत्किएको बिग्रेको चिजलाई बनाउँदै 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 6 दिनभित्रमा फेरि परमेश्वरले आकाश र पृथ्वीलाई रिमेकिङ भनेको फेरि नयाँ प्रकारले बनाइसक्नुभयो, जोडजाड गरेर बनाउनु भयो भनेको त्यो चाहिँ त बुझ्नुभयो। सृष्टि भनेको शून्यतामा केही कुरा अस्तित्वमा ल्याउनु, बनाउनु भनेको कुनै पदार्थलाई if given some raw materials to you and you create something, not create, you make something out of that, just like table, bench, stool, closet, like that. अब तपाईँले बुझ्नुभयो हो। अब यस कारण त परमेश्वरले सबैभन्दा पहिला सृष्टि गर्नुभयो। अनि उहाँले सृष्टि गरिसकेपछि उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। यस कारणले गर्दा हामी उहाँलाई यस्तो दण्डवत गर्छौँ। त भजनको किताब 95 अध्यायको हामीले पढ्यौँ, फेरि पढ्नुहोस्। अब 5 पद फेरि पढ्नुहोस्।
समुद्र उहाँकै हो।
होइन, 95 अध्यायको 6 पद कि 5 पद भने आओ निहुर्यौँ भने 6 पद
6 पद। आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
निहुराउँ। अब फेरि 92 अध्यायमा आउनुहोस्। 92 अध्यायको 4 पद पढ्दा, किनकि हे परमप्रभु तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ, म तपाईँका हातका कामहरूदेखि हर्षले चिच्याउनेछु। हे परमप्रभु तपाईँका कामहरू कति महान छन्, तपाईँका विचारहरू अति गहिरा छन्। अब 6 पद, विवेकहीन मान्छेले जान्दैन, न त मूर्खले यो बुझ्छ भनेको छ हो। अब परमेश्वरले जब मान्छे जातिलाई बनाउनु भयो, बनाउँदाखेरि चाहिँ कस्तो प्रकारले बनाउनु भएछ भन्दा यहाँ भजनको किताब 139 अध्याय 139 मा आउनुहोस्। 139 अनि 130। अब यो चाहिँ हामीलाई बनाएको कुरा हो। अघि चाहिँ सृष्टि गरेको कुरा देखेर हामी अवाक भयौँ। अब यो चाहिँ हामीलाई बनाएको कुरा हो। Here it talks about how God made us. 139 अध्यायको 14 पद पढिदिनुहोस् बिस्तारै।
म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु।
गर्नेछु भययोग्य आश्चर्यपूर्ण रीतिले बनाइएको छु,
तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ।
अद्भुत छन्। अब हेर्नुहोस्, जब परमेश्वरले तपाईँ र मलाई चाहिँ माटोबाट बनाउनु भयो, दुईटा कुरा प्रयोग गरिएको छ शब्दमा। एउटा चाहिँ भन्नुहोस् आश्चर्यपूर्ण रीतिले भन्नुहोस् त, इङ्ग्लिसमा वन्डरफुल्ली भन्नुहोस्। अनि अर्को चाहिँ भन्दैछ भययोग्य अथवा फियरफुल्ली भन्नुहोस्, भययोग्य।
फियरफुली भययोग्य।
किन चाहिँ त्यो दुईटा शब्द प्रयोग गरेको हो सुन्नुहोस् है। अब आश्चर्यपूर्ण रीतिले भनेको चाहिँ मान्छेको बनावट हेऱ्यो भने यति भयङ्कर अद्भुत छ। मैले एकखेप विजडम भन्ने म्यागजिन अहिले पढ्दै थिएँ, त्यसमा लेखेको थियो मान्छेको ब्रेन, यो टाउको नसा चाहिँ यति साह्रो पातलो हुन्छ अरे, आँखाले पनि नभ्याउने हुन्छ। त्यो इन्टायर नसालाई चाहिँ तानेर चाहिँ धागो तानेको जस्तो तानेको तानेकै तानेको तानेकै लगायो भने चाहिँ वर्ल्डको एक फन्का पुग्छ अरे एउटा मान्छेको गिदीको नसा। ल विचार गर्नुहोस् न, हामी त्यत्रो धागो बोकेर बसेको छौँ यहाँ, डल्लो धागो। मान्छेको एकजना मान्छेको टाउको नसा चाहिँ तपाईँहरूले खोज्दा पनि हुन्छ, वर्ल्डको एक फन्को टक्कै त्यो धागोले पुग्छ त्यत्रो नसा। र त्यस्तो नसाभित्र चाहिँ फेरि ब्लड बग्ने बनाइदिएको छ परमेश्वरले। त्यस कारणले गर्दा चाहिँ भन्छ हामी चाहिँ आश्चर्यपूर्ण भन्नुहोस् त सबजनाले। त्यसरी कहिले पत्ता लगाउनु, अहिलेसम्म हेर्नुहोस् न, आँखाको डिपार्टमेन्ट फाल्टै छ, पढिसकेको छैन, नाकको फाल्टै छ, टाउको फाल्टै छ, स्किनको फाल्टै छ, हार्टको सबै डिपार्टमेन्ट जति पढ्दैछ अहिलेसम्म पढिसकेको छैन, पत्ता लगाएर सकेको छैन। त्यस्तो भयङ्कर मान्छे चाहिँ पापले गर्दा मरेको मात्रै हो, नभएदेखि चाहिँ परमेश्वरले आफ्नै समानतामा आफ्नै स्वरूपमा बनाउनु भयो। अनि जब परमेश्वरले मान्छे जातिलाई सृष्टि गर्नुभयो, सृष्टि गर्दा चाहिँ दुईटा शब्द प्रयोग गरिएको रहेछ। हे परमेश्वर, तपाईँले मलाई आश्चर्यपूर्ण रीतिले अनि भययोग्य भन्नुहोस् त, भययोग्य भन्नुहोस् त। भययोग्य भनेको फियरफुल्ली भनेको डरसरी भनेको डरसरी, सबजना फेरि डरसरी भन्नुहोस्। किन डरसरी भन्दा चाहिँ सुन्नुहोस् है, जब परमेश्वरले मान्छेलाई बनाउनु भयो, परमेश्वर त्रिएक हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा हामीलाई थाहा छ। अनि मान्छेलाई पनि परमेश्वरले त्रिएक त बनाउनु भएन, तर मान्छेकोमा चाहिँ तिनवटा तत्त्व छ।
के के छ मैले अघि बताइसकेको छु अस्ति नै बाइबल स्टडीमा। शरीर भन्नुहोस्, प्राण, आत्मा। अब शरीर के को लागि बनाउनु भयो भन्दा चाहिँ अब यो शरीरले चाहिँ वर्ल्ड कन्सियस भन्छ, अथवा यो संसारमा भएको चिजहरूलाई यसले छाम्न सक्छ, सुँघ्न सक्छ, हेर्न सक्छ, यसले चाख्न सक्छ। वर्ल्ड कन्सियसको लागि बनाएको यो संसारमा यसले आज के गर्न सक्छ, उपभोग गर्न सक्छ, छामेर पत्ता लगाउन सक्छ, हेर्न सक्छ, त्यस्तो खालको। फेरि प्राण भनेको चाहिँ सेल्फ कन्सियस भनेको चाहिँ आफू के हो, म को हो भन्ने कुरा व्यक्तित्व गर्छ भित्र प्राणले। म के जान्दछु, कसरी बोल्नुपर्छ, मेरो कति विद्या छ, कुन चाहिँ कुरा जान्दछु, कुन चाहिँ कुरा जान्दिनँ, यसले चाहिँ हिन्दी इङ्ग्लिसमा सेल्फ कन्सियस भन्नु सबजनाले। सेल्फ कन्सियस भनेको चाहिँ आफू आफूलाई जाहेर गर्न सक्ने, आफूलाई व्यक्त गर्न सक्ने, आफ्नो बारेमा बुझ्न सक्ने सेल्फ कन्सियस भयो। त्यहाँबाट भित्र आत्मा भन्नुहोस् त, भित्र आत्मा चाहिँ के को लागि बनाएको भन्दा चाहिँ गड कन्सियस भनेको चाहिँ यसले चाहिँ परमेश्वरसँग सम्बन्ध राख्ने कुरा गर्छ भित्रको आफ्नो आत्माले चाहिँ। अनि परमेश्वरले मान्छे जातिलाई हाम्रै समानतामा, लु पढ्नुहोस् उत्पत्तिको किताबमा, यो पढौँ न बिस्तारै, बाइबल स्टडी हो। अनि हामी बिस्तारै हतार गरेर पढ्यो भने बाइबल केही बुझिँदैन। 1:26 पद पढ्नुहोस्।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि
भन्नुभयो मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ। बस त्यति मात्रै राखौँ, अन्त्यमा हेर्नुहोस् यता हेर्नुहोस् त। आज हाम्रो सेवा 12 बजी हो भनेर एनाउन्समेन्ट भएको थियो नि होइन, हो कि भन्नुहोस् त। यो पनि याद गर्नु पर्यो। सेवा भनेपछि परमेश्वरको सेवा 12 भनेपछि 5 मिनट तलमाथि हुनसक्छ, जति सक्दो एडभान्स 12 बज्नु 15 मिनटमा आएको राम्रो। यसबाट पनि चाल पाइन्छ हामी कति प्रभुलाई आदर गर्छौँ भनेर। सेवामा चाहिँ ठिक्कै जति टाइम दिएको छ त्यस्तै प्रकारले आउन सिक्यो, मोबाइल स्विच अफ गर्न सिक्यो, डायरी राख्न सिक्यो, अनि त्यहाँदेखि लेख्यो, अनि यताउता डिस्टर्ब गरेन भने त्यही आदत बसेपछि अनि परमेश्वरले हेर्नुहुन्छ यो व्यक्तिले मलाई साह्रो आदर गर्छ, समयलाई साह्रो यसले ख्याल गर्छ, यसले कहिले अरूलाई डिस्टर्ब गर्दैन, यसले मैले बोलेको वचन राजकीय सिंहासनबाट निस्केको हो भनेर यसले नोट पनि गर्छ भनेपछि परमेश्वरले भविष्यमा त्यस्तोलाई जिम्मेवारी पनि दिनुहुन्छ। तर लेखे जस्तो गऱ्यो, कतिले लेख्दैन, सुन्यो सुन्यो भोलिपल्ट उडाइदियो, त्यसो गऱ्यो भने यो केयरलेस छ भनेपछि साँचो धन परमेश्वरले इन्ट्रेस्ट गर्न सक्नुहुन्न, त्यो कुरामा हो। त परमेश्वरले जब मान्छेलाई बनाउनु भयो, मान्छेकोमा तिनवटा तत्त्व, परमेश्वर त्रिएक परमेश्वर, त्यसदेखि बढी उहाँले बढेर मान्छे जातिलाई चाहिँ फ्री will भन्नुहोस् त इङ्ग्लिसमा।
फ्री will,
free will भनेको नेपालीमा स्वेच्छा भन्नुहोस्।
स्वेच्छा।
स्वेच्छा भनेको फ्रिडम अफ चोइस अथवा चुन्न सक्ने, छान्न सक्ने, के गर्नु के नगर्नु, गरौँ या नगरौँ, बोलौँ या नबोलौँ, कुनै पनि कुराको चुनाव लिन सक्नेलाई चाहिँ फ्री will भन्छ। त्यस्तो बनाइदिनु भयो। अनि यस कारणले गर्दा जब परमेश्वरले मान्छेमा किन त्यो हालिदिनु भयो भने चाहिँ परमेश्वरकोमा पनि फ्री will छ। फ्री will भनेको उहाँलाई दानियलको किताब 4 अध्यायको 35 पद कसरी पढ्नुहोस्, दानियल 4:35 पद, दानियल 4
अनि पृथ्वीका सबै बासिन्दाहरू
पृथ्वीका सबै बासिन्दाहरू
शून्य सरह गनिएका हुन्।
गनिएका हुन्
अनि उहाँले स्वर्गको सेनाको बीचमा र पृथ्वीका बासिन्दाहरूको बीचमा
स्वर्गको सेनाको बिचमा, हेर्नुहोस् है, पृथ्वीका बासिन्दाहरूको बिचमा
आफ्नै इच्छा अनुसार काम गर्नुहुन्छ।
आफ्नै इच्छा भनेपछि हेर्नुहोस् त यहाँनिर इङ्ग्लिसमा सोभरेन भन्नुहोस् त सबजनाले, अब नेपालीमा सर्वोपरि भन्नुहोस् त, सर्वाधिकारी भन्नुहोस् त।
सर्वोपरि, सर्वाधिकारी।
सर्वोपरि भनेको चाहिँ जस्तो उहाँलाई इच्छा लाग्छ त्यस्तो गर्न सक्नुहुन्छ। अनि त्यहाँ मुनि के लेखेको छ?
अनि कसैले उहाँको हात रोक्न सक्दैन, न त उहाँलाई तपाईँले के गर्दै हुनुहुन्छ भन्न सक्दछ।
हो, यस कारणले गर्दा उहाँकोमा चाहिँ त्यो चाहिँ छान्ने अथवा चुनाव अथवा उहाँको फ्री will भएको कारणले गर्दा मान्छे जातिलाई पनि उहाँले रोबोट बनाउनु भएन, मान्छे जातिलाई पनि उहाँले रुखको ठुटा जस्तो बनाउनु भएन, मान्छे जातिलाई पनि उहाँले इनएनिमेट अब्जेक्ट अथवा एउटा टुल टेबल जस्तो के कतै नबस्ने, जहाँ राखे त्यहीँ बस्ने बनाउनु भएन। मान्छे जातिलाई पनि ल तिमीलाई पनि म चुन्ने छान्ने क्षमता दिन्छु भनेर फ्री will दिनुभयो। अब मैले पनि यसो बाइबल पढ्दै जाँदा म हेर्छु, अब परमेश्वरले सल्लाह गर्नुभएको छ, पिता पुत्र पवित्र आत्मा परमेश्वर भएर सल्लाह गर्नुभएको छ। मान्छे जातिलाई बनाउँदै गर्दाखेरि सल्लाह गर्दा त गफ गर्छ नि त, कन्सल्ट गर्छ नि त, यसरी कन्सल्ट गर्छ। अब कस्तो प्रकारले गर्नुभयो होला त्यो त हामी भोलि पर्सि मरेर माथि जाँदा मात्रै पुगिन्छ, चाल पाइन्छ। तर एटलिस्ट हामी यति बुझ्न सकिन्छ कि सल्लाह गर्दै गर्दाखेरि यस्तो भन्नुभयो होला परमेश्वरले, होइन हामी मान्छे जातिलाई फ्री will पनि दिँदैछौँ, मलाई त डर पनि लाग्दैछ। सुन्नुहुँदैछ है। अब यो चाहिँ ह्युमेनली स्पिकिङ हामीले बुझोस् भनेर त्यो प्रकारले त्यो भाषा घटाएर तल ल्याएर भनेको हो। किनभने अहिले नमुना दिएपछि अन्त म तपाईँले बुझ्नुहुन्छ। मान्छेलाई फ्री will पनि दिँदैछौँ, यस कारणले गर्दा डर पनि लाग्दैछ, हाम्रै स्वरूपमा त बनायौँ, फ्री will पनि दिँदैछौँ। कतै यो फ्री विललाई अथवा स्वेच्छालाई अथवा चुन्ने छान्ने क्षमतालाई दुरुपयोग गरेर मान्छेले हामीले भनेको मानेन भने, भरे शैतानले भनेको मान्यो भने के हुन्छ भन्दाखेरि त्यो के हुन्छ भनेर परमेश्वरले भन्नु पर्दैन। तर हामीले बुझ्ने हिसाबमा चाहिँ डरसरी भन्ने शब्द, डरसरी भन्ने शब्द जाने। अब एउटा नमुना भन्छु अनि मात्रै बुझिन्छ है। तपाईँको छोरा 16-17 वर्षको भयो, छोरी 16-17 वर्षको भयो, अहिलेसम्म सपिङ गरेको छैन, एक्लै गएर गाडी एक्लै कुदाएको छैन, अनि बल्ल बल्ल सरकारले लाइसेन्स दियो, अनि आमा बाउ तपाईँहरू एक्सपर्ट ड्राइभरहरू पछाडि बस्नुभयो। कहाँ बस्नुभयो तपाईँहरू? आज चाहिँ ब्याकसिट ड्राइभर भन्नुहोस्, ब्याकसिट ड्राइभर हुनुभयो। अनि छोरीलाई छोरालाई अगाडि राखेको छ, अनि लाइसेन्स त सरकारले दिएको छ, तर पनि ला यसलाई सरकारले लाइसेन्स त दिएको छ, हाम्रो आँखा अगाडि त यो त बच्चै हो, यसले अभर पार्दैन, सिस्नो गाडीमा हाल्दैन यसले हामीलाई भनेर पछाडिपट्टि आमा बाउ अलिक थरथर थरथर हुन्छ कि हुँदैन भन्नुहोस्? हुन्छ भन्नुहोस् न हौ सब। अहिले अरुण भाइले केही खानेकुरा त दिन्छ होला जस्तो लाग्छ, बिहानैदेखि फास्टिङ प्रेयर बसे जस्तो हुन्छ मात्रै त भन्नुभयो नि, हुन्छ भन्नु पऱ्यो नि, अन्त ताजा हुन्छ। अब यस प्रकारले जब सानो नानीलाई अलिक ठुलो भएपछि त्यसलाई तपाईँले धेरै पैसा दिएर केही प्रमुख कामको निम्ति बजार पठाउनु हुँदैछ, जिम्मेवारीको निम्ति पठाउनु हुँदैछ भने ला यत्रो पैसा दिएको छ बा, यसले त्यो पैसालाई मिसयुज गर्ने हो कि दुरुपयोग गर्ने हो कि बिग्रिन्छ कि भन्ने हेका अथवा त्यति ध्यान त हामी दुई फुटे मान्छेकोमा हुन्छ कि हुँदैन? हुन्छ हो। त्यस कारणले गर्दा परमेश्वरले मान्छेलाई बनाउँदै गर्दाखेरि त्यो दुईवटा शब्द लगाएको छ। एउटा चाहिँ यसको नसा मात्रै मैले पृथ्वीको वरिपरि एक फन्को घुम्ने गरी बनाइदिएको छु, त्यस्तो अचम्म प्रकारले बनाइदिएको छु। अर्को चाहिँ यस्तो त बनाएँ बनाएँ चुन्ने छान्ने क्षमता पनि दिँदैछु, यस कारणले गर्दा डर सरी पो छ है। के छ भन्नु सम्झाने? डर सबै छ। त्यस कारण त कतै यसले मिसयुज पो गर्छ कि भनेर चाहिँ परमेश्वरले यस्तो खालको सल्लाह गर्दै गर्दाखेरि चाहिँ त्यति बेला परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि परमेश्वरले यस्तो हुन्छ भनेर पनि जान्नुहुन्थ्यो। यस कारणले गर्दा परमेश्वरले दुईटा योजना भन्नु सबजना कतिवटा योजना? God had basically two plans for the human beings हो। अनि प्लान ए अथवा योजना नम्बर ए चाहिँ के थियो भन्दा बनाऊ, फ्री will पनि दिउँ, उनीहरूलाई चुन्ने छान्ने क्षमता पनि दिउँ, उनीहरूले चुन्ने छान्ने क्षमताद्वारा भोलिको दिन चुन्यो छान्यो हामीले भनेकै मान्यो भने हामीसँगै बस्छ, बस्छ कि बस्दैन? हामीसँगै बस्छ, केही बिग्रिँदैन। यो चाहिँ योजना नम्बर 1 अथवा ए भयो। योजना नम्बर ए भन्नुहोस् त, ए। तर जस्ट इन केस काम बिगार्यो, चुन्ने छान्ने क्षमताद्वारा चाहिँ यसले काम बिगारिहाल्यो भने चाहिँ योजना नम्बर बी भन्नुहोस्। अब प्लान बी भन्नुहोस् त। प्लान बीमा चाहिँ उहाँले के गर्नुभयो भने चाहिँ हो फेसा खुस्काउँछ, हामी मान्छे जातिलाई भोलि पर्सि भन्न सक्छौँ, यस कारणले गर्दा योजना नम्बर बी पनि राख्नुपर्छ। त्यस्तो भयो भने चाहिँ के गर्ने भन्दा पुत्र प्रभु यीशु मसीहले त्यति बेला भन्नुभयो म गएर संसारको लागि मरिदिन्छु त्यति बेला। यस कारणले गर्दा प्रभु यीशु मसीहलाई चाहिँ ल्याम्ब अथवा मेमना स्लेन मर्नुभयो before the foundation of the world भनेको चाहिँ संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै मर्नुभयो भनेर चाहिँ प्रकाशको किताब 13 अध्यायको 8 पदमा योजना नम्बर बीमा त्यो राखेको थियो। पढ्नुहोस् अब प्रकाश 13 अध्यायको 8 पद पढ्नुहोस् त, लु बिस्तारै पढ्नुहोस् है। आज हामीहरूकोमा ट्रान्सलेट छैन, त्यसले गर्दा हड्याङ हुड्याङ हड्याङ हुड्याङ गर्नु पर्दैन।
अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्।
पृथ्वीमाथि गर्नेछन् तिनीहरूले संसारको उत्पत्तिदेखि थुमाको। हेर्नु, यस कारणले गर्दा हेर्नुहोस् त, विश्व बनिनु कहाँ छ कहाँ छ, मान्छे बनिनु कहाँ छ कहाँ छ। त्यस कारणले त परमेश्वरले मान्छेलाई बनाउनुभन्दा अगाडि नै त्रिएक परमेश्वरले सल्लाह गर्दा दुईटा शब्द चलाएको रहेछ। अब दुईटा शब्दमा दिदीबहिनीले भन्नुहोस् कतिको ध्यान छ। दुईटा शब्द मान्छेलाई बनाउँदै गर्दा दुईटा शब्द के के प्रयोग गरेको थियो? सकियो तपाईँहरू 3 सेकेन्ड सक्यो हो, सक्यो। यस्तो ढिलो हुनु हुँदैन। यसले हजुर
असल
हो, त्यति त भन्नुहोस् न फ्याट्टै, नभए त युएसएले निल खान्छ त इन्डियाकोबाट। फियरफुल्ली वन्डरफुल्ली, भययोग्य रीतिले आश्चर्यपूर्ण रीतिले, यति ठ्याक ठ्याक भन्नु पऱ्यो नि, यति त आउनु पऱ्यो नि त हो। अनि अब किन चाहिँ आश्चर्यपूर्ण रीति भनेको चाहिँ मैले बताएँ, ब्रेनको नसा मात्रै तानेर धागो जस्तो फिजायो भने चाहिँ वर्ल्डको एक फन्का पुग्छ अरे। यो त अब कसै गर्दा डाइजेस्ट हुँदैन, मलाई पनि अहिलेसम्म डाइजेस्ट भएको छैन। मैले क्लास पढ्दाखेरि पढेको, हेर्नु त कस्तो होला, त्यस्तो नसाभित्र ब्लड कुद्नु भनेको फेरि कस्तो होला। यस कारणले गर्दा परमेश्वरले अद्भुत प्रकारले मान्छेलाई बनाएको आश्चर्य रीतिले, अनि भयोग्य रीति भन्ने मैले बताएँ, फियरफुल्ली त्यो बताएँ। तर अब मानिदिएको भए, मान्छे जातिले पाप नगरेको भए चाहिँ आज अदनको बगैँचामा कतिवटा मात्रै आज्ञा थियो। आदमको बाइबल चाहिँ यत्रो ठुलो मोटो हुँदैन थियो। आदमको बाइबल चाहिँ एक पन्नाको बाइबल मात्रै भन्नुहोस् सबजनाले, वान पेज बाइबल भन्नुहोस्।
एक पन्नाको बाइबल, One page.
आदमले यस्तो बोकेको हुन्थ्यो, ट्याक्कै पल्टाउँदा एक पन्ना मात्रै हुन्थ्यो, अनि त्यहाँ खालि चारवटा पद मात्रै लेखेको हुन्थ्यो। हवाको पनि एक पन्नाको मात्रै बाइबल हुन्थ्यो, यस्तो पल्टाउँदा एक पन्ना मात्रै। के हुन्थ्यो भन्दाखेरि चाहिँ खालि चारवटा आज्ञा मात्रै थियो मानिदिएको भए चाहिँ। के थियो भन्दाखेरि चाहिँ 2 अध्यायको बिस्तारै बिस्तारै पढौँ, 2 अध्यायको 24 पदमा तिम्रो परिवार बढ्दै गयो भने तिमी बाबुआमादेखि छुटेर बस्नु, इमोसनली अलग बस्नु भन्ने एउटा थियो। लु पढ्नुहोस्।
यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्।
यसै कारण बाबुलाई र छोड्नेछ, टाँसिनेछ। हेर्नुहोस्, एउटा आज्ञा, यो चाहिँ कमान्डमेन्ट है, सुन्नुहोस् है सबजनाले। यस कारणले गर्दा बिहा गरिसकेर जोइन्ट फ्यामिलीमा बस्नु त राम्रो हो, सुन्नुहोस् है सबजनाले, जोइन्ट फ्यामिलीमा बस्नु राम्रो हो, तर सबजना ध्यान दिएर सुन्नुहोस्। तर जोइन्ट फ्यामिलीमा बसे तापनि बुढा र बुढीको डिसिजन चाहिँ अलग्गै हुनुपर्छ। बुढा र बुढीको डिसिजनमा बाबुआमाले आएर अर्ती चाहियो भने दिन सक्छन्, तर इन्टरफेयर गर्नु हुँदैन। जब केटा र केटी बिहा भइसकेपछि बाबुआमाले आएर चाहिँ इन्टरफेयर गरिबस्यो, हस्तक्षेप गरिबस्यो भने त्यहाँ फुट्ने डर हुन्छ। यस कारणले गर्दा बुढा र बुढीले सल्लाह गर्नु पर्यो, बुढा बुढीले के किन्ने सल्लाह गर्नु पर्यो, के गर्ने बुझेन जानेन भने चाहिँ आमा बाउकोमा सल्लाह लिन जान सक्छ। यस कारण फेरि बिहा गरेको केटीले पनि कहिल्यै घरभित्रको कुरा लगेर आमा बाउलाई सुनाउनु हुँदैन, अनि छोरीले पनि सुनाउनु हुँदैन, अनि आज बुहारीले पनि सुनाउनु हुँदैन। त्यस्तो गऱ्यो भने चाहिँ त्यो घर लामो तक्छ। तर अब बिहा गरेर बुहारी गयो, तर अब घरकै आमाले चाबी बोकेर हिँडिबसिन् ती बुढी आमाले भनेदेखि चाहिँ गयो बिग्रियो भने झन् अब त्यो कुरा। त्यही भएर कतिजना बोजूको चाहिँ यस्तोमा झुप्पा चाबी हुन्छ, यस्तोमा हेर्नुहोस् त, यस्तोमा झुप्पा चाबी बोकेको हुन्छ। त्यो चाहिँ बुझ्नु पऱ्यो, कडा रहेछ बोजू भनेर बुझिहाल्नु पऱ्यो। चाबी चाहिँ बोजूकोमा यस्तो छ भने चाहिँ डराउनु पऱ्यो फेरि। यो बुझ्नु हुँदैछ नि, त्यो इमोसनली डिट्याच भन्छ। बिहा भइसकेपछि एकदम छोरा बुहारी जे सल्लाह गर्छ गर, नबुझेको कुरा बाबुआमालाई सोध्न सक्छ, तर इन्टरफेयर गरिबस्नु हुँदैन। यो कुरा। अब यस कारण एउटा आज्ञा त्यो भयो 2:15 पदमा। त्यस कारण मैले वान पेज बाइबल भन्दैछु नि, 2:15 पद पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो।
लिनुभयो अझ अदनको बगैँचामा। 2 नम्बर आज्ञा के रहेछ भन्नुहोस् सबजनाले। बारी त बनाएकै थिएन त्यति बेला, अदनको बगैँचा भन्नुहोस् त। बगैँचा चाहिँ खालि खनजोत गर्नु, यताउता त्यसलाई गोडमेल गर्नु भन्छ। बारी भनेको त पछाडि ट्यारेसन भन्छ त, हामीले बनाएको ट्यारेसन छ।
त अदनको बगैँचा परमेश्वरले बनाइदिएको छ। अब अर्को चाहिँ के होला दाजुभाइले भन्नुहोस्, अर्को आज्ञा के थियो होला? 7 दिन काम गरेपछि म पनि बिसाउँछु, तिमीहरू पनि बिसाउनु भन्नुहोस् न, बिसाउनु, सबैथ डे भन्छ। अब अर्को चाहिँ के थियो आज्ञा, त्यो चाहिँ तपाईँहरू अर्को पालि बाइबल स्टडीमा मलाई होमवर्क गरेर भन्नुहोस्, तपाईँहरू पनि पढ्नुहुन्छ कि हुनुहुन्न। एउटा चाहिँ भयो बुढाबुढी, हजुर होइन, त्यहाँ लेखेको हुनुपर्छ आज्ञा 1 र 2 अध्यायमा हो। त्यो अहिले मैले जसरी देखाएँ 2 अध्यायको 15 पदमा खनजोत गर्नु भन्ने, देखरेख गर्ने भन्ने, 2 को 24 पदमा आज्ञा हो। अनि अब विश्राम दिन भन्ने पनि त्यहाँ छ, 7 दिनमा विश्राम गर्नु। अब अझै एउटा छ, त्यो तपाईँहरूले पत्ता लगाएर अर्को पालि बाइबल स्टडीमा भन्नुहोस्। त्यसो गर्दाखेरि चराको बच्चा जस्तो मात्रै विश्वासी हुँदैन। चराको बच्चाले कसो गर्छ हेर्नुहोस् त, मात्रै गर्छ, आफै चाहिँ खाँदैन। यस्तो पनि दिनु पऱ्यो, अलिकति उठ्नु पऱ्यो, अर्को पालि भन्नु पऱ्यो। त आदम र हवाको कतिवटा बाइबल, कति पन्नाको बाइबल हुँदो रहेछ? एक पन्नाको मात्रै हुँदो रहेछ। अब यस कारणले गर्दा परमेश्वरले योजना नम्बर बी अथवा प्लान बीमा चाहिँ देख्नुभयो मान्छेले पाप गर्छ। यस कारणले गर्दा जगतको उत्पत्तिभन्दा अगाडि नै प्रभु यीशु मसीहले अठोट गरिहाल्नुभयो, म मर्न जान्छु भने। यस कारण उहाँ मरिसक्नु भएको थियो, उहाँको भावनामा, विचारमा उहाँले अर्पण गरिसक्नु भएको थियो मान्छे जातिको लागि। यस कारणले गर्दा प्रभु यीशु मसीह जन्मिनुभन्दा अगाडि नै त्यो छुटकाराको योजनामा अब परमेश्वरले पहिला सृष्टि गर्नुभयो, हामीले हेऱ्यौँ, सृष्टि गरिसकेपछि मान्छे जातिलाई बनाउनु भयो। अब परमेश्वरले छुटकाराको काम भन्न सबजनाले। अब छुटकाराको काममा चाहिँ सपोज दिपेन भाइको चाहिँ स्कोफिल्ड बाइबल छ भने अहिले म घरमा गएर हेर्नुहोस्, भजनको किताब 107 अध्यायमा त्यहाँ लेखेको छ, प्रभुबाट छुटकारा पाएका लोकहरूले चाहिँ प्रभुलाई धन्यको भनौँ भनेर लेखेको छ भजनको किताब 107 अध्यायमा हो। त्यहाँबाट त्यो स्कोफिल्ड बाइबलको मुनि चाहिँ रिडेम्सनको नोट छ। रिडेम्सन भनेको के हो, छुटकारा भनेको के हो, तिनवटा त्यसको अर्थ छ। यति राम्रो स्कोफिल्ड बाइबलमा चाहिँ दिपेन भाइकोमा छ होला, अहिले हामी पढ्दैनौँ तर त्यहाँ पाउँछ, यति दामी छ। त्यहाँ चाहिँ के भन्छ भनेदेखि चाहिँ मेरो पछाडि भने हेर्नुहोस्, थाहा नभए तापनि एगोराजो भन्नुहोस् त। यो चाहिँ अब ग्रिक भाषा है, एगोराजो भनेको चाहिँ किन्नु भनेको, छुटकारा। त्यहाँबाट एक्स एगोराजो भन्नुहोस् त, त्यो भनेको चाहिँ किनेको सामानलाई पर पन्साउनु भनेको हो। त्यहाँबाट भन्नुहोस् लुत्रो भन्नुहोस्, लुत्रो भनेको चाहिँ बोकेर लग्यो सामान भनेको हो, लग्यो भनेको। अब सुन्नुहोस्, एगोराजो भनेको चाहिँ किन्नु भनेको चाहिँ तपाईँ र म दोकानमा गयौँ, एउटा घडी मन पर्यो, फ्रिज मन पर्यो, वासिङ मेसिन मन पर्यो, तपाईँ र मैले किन्छौँ। किनिसके बित्तिकै जुन किन्यो त्यो आइटमलाई दोकानदारले के गर्छ, चट्टै प्याक गर्छ, गर्दैन? प्याक गरेर भयो भने अलिकति यता सार्छ, यो है उहाँको भनेर टिक गरिराख्छ, अलिकति यता सार्छ। सारेपछि उता नेपाल इन्डियामा हो भने चाहिँ तपाईँ र म के गर्छौँ, एकछिन अलिक सब्जी किन्नु छ कि आइहाल्छु, 15 मिनट यहीँ होस् ल, हुन्छ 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 तपाईँको यहीँ छ दाग लाग्छ भने त्यहाँबाट 15 मिनट पछाडि एकछिन पछाडि आएर सब्जीको झोला पनि बोकेर आउँछ। त्यो फ्रिज किन्यो भने एउटा भारी बोक्ने लगाएर भरिया लगाएर सट्टै त्यहाँबाट लान्छ। भन्नु नेपाली भन्नुहोस्, किन्नु, पर सार्नु, लानु हो। त्यस कारण त परमेश्वरले पनि तपाईँ र मलाई योजना नम्बर बीमा चाहिँ किन्ने योजना बनाउनु भयो। पापमा बेचिने रहेछ मान्छे, पापमा जाकिने रहेछ, नोकर हुने रहेछ। यस कारण म यसलाई पहिला किन्छु, किनिसकेपछि पर सार्छु, पर सारेपछि लान्छु भनेर योजना बनाएको छ। यो कुरा त्यस कारण त परमेश्वरले उत्पत्तिको किताब 3 अध्यायको 15 पदमै त्यो योजना भन्न थालिहाल्नुभयो। मान्छेले पाप गर्ने बित्तिकै भन्न थालिहाल्नुभयो, योजनाले काम गर्न सुरु गरिहाल्यो। प्लान ए त फेल भयो। प्लान ए फेल भयो भनेको चाहिँ आदम र हवाले पाप गरे। पाप गरेपछि त त्यो एक पन्नाको बाइबल चाहिँ मानिलिउँ 2 पेज भन्नुहोस्। किन 2 पेज भन्दा यता हेर्नुहोस्, पाप गर्ने बित्तिकै 4वटा आज्ञाबाट बढेर 10वटा भयो, 10 कमान्डमेन्ट्स कति भयो? त्यहाँबाट फेरि अझै पाप गर्दै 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 गइसकेपछि त जम्मा बाइबलमा 613वटा आज्ञा भयो। अनि 613वटा त बाइबलको आज्ञा भयो। अब संसारको कानुन विचार गर्नुहोस् कति भयो, मान्छेलाई थाम्न नसकेर जतासुकै पनि कानुनै कानुन कानुनै कानुन बनाउँदा पनि मान्छेको अपराध बढेर गएको गएकै भयो। हो, अब गलातीको किताब 3 अध्यायमा आउनुहोस्, किन कानुन बनिएको?
किन 10वटा किताबदेखि बढेर चाहिँ 10वटा आज्ञादेखि 613वटा भएको भन्दा चाहिँ गलातीको किताबमा आउनु। गलातीको किताब 3 अध्याय अनि 19 पद पढ्नुहोस्।
तब व्यवस्था के का लागि हो?
व्यवस्था के का लागि हो?
यो त जुन वंशलाई प्रतिज्ञा दिएको थियो त्यो आउन्जेल अपराधहरूले गर्दा
जुन वंशलाई दिएको थियो हो। यति मात्रै भन्नु सबजना मेरो पछाडि भन्नुहोस्, अपराधहरूले गर्दा थपिएको हो। यति मात्रै। त्यो बाइबलमा बिस्तारै पढ्यो भने मात्रै बाइबल बुझिन्छ। बाइबलमा कहिले हतार गर्नु हुँदैन। परमेश्वरको वचन अद्भुत प्रकारले लुकाएर राखेको हुन्छ। अनि परमेश्वरको वचनमा यसो भनेको छ, तैँले निधारको पसिनाले भोजन खान्छस् भनेको छ। रोटी त्यसै आउँदैन। अहिले यहाँ अमेरिकामा आएर मिठो खाना पाउँदाखेरि अब सजिलै आयो जस्तो लाग्छ, तर त्यही रोटी चाहिँ कमाउनु बहुत अमेरिकन सिटिजन हुनै साह्रो पर्छ एक त हामी जस्तो मान्छेलाई। अनि यहाँ आएर त्यो रोटी हाम्रो थालमा आउनु भनेको धेरै मेहनत परिश्रम हुन्छ, हेर्दा मात्रै सस्तो देखेको। त्यस्तै प्रकारले परमेश्वरको वचनको लागि पनि पसिना बगाउनुपर्छ, धेरै दुःख गर्ने, बाइबल स्टडी गर्ने, मेहनत परिश्रम गर्ने, त्यस्तो व्यक्तिले मात्रै परमेश्वरको वचन खान पाउँछ। यो चाहिँ एउटा भोक लागेको बेलामा 10जना परिवारको सदस्यहरूले हौ हौ भोक लागेर हरर भइरहेको बेलामा चाहिँ आमाले दामी दामी व्यञ्जन बनाएर खुवाएको जस्तै हो। त आमाले कहिलेदेखि केलाइन् होला, कहिलेदेखि बनाइन् होला, कहिलेदेखि त्यो योजना गरिन् होला, दाल कहिलेदेखि भिजाइन् होला, अचारको लागि मनमा कति कल्पना गरिन् होला, अनि पो हामीले मजाले मिठो खाना पाएको। यस प्रकारले कहिले पनि यो नसोच्नुहोस् कि परमेश्वरको वचन मिठो आयो भनेदेखि चाहिँ ए फल्नाले बताएर गएको थियो, होइन। परमेश्वरले दिमागमा हालिदिएको हुन्छ। राति कतिचोटि निन्द्रा लाग्दैन, राति निन्द्राबाट बिउजिँदा अब त्यो वचन कहाँ छ होला भने फेरि खोज्यो, एकोहोरो जस्तो भएको हुन्छ, लाटा जस्तो भएको हुन्छ, फेरि ध्यान दियो, फेरि बाइबल पल्टायो, बाथरुम जाँदा पनि त्यही ध्यान हुन्छ। त्यसो गरेर अझ धेरै मरमसला, धेरै राम्रो राम्रो कुराहरू हालेर मिठो बनाएर ल्याएर खुवाएको हुन्छ। अनि त्यो चाहिँ हँस हँस खायो अनि मल मात्रै बनायो भनेदेखि त केही फाइदा हुँदैन। त्यस कारणले गर्दा तपाईँहरूले पनि बाइबल कहिले पनि हतार गरेर पढ्नु हुँदैन, बिस्तारै पढ्नुपर्छ। अनि उत्पत्तिको किताब 3 अध्यायको 15 पदमा परमेश्वरले योजनालाई अनफोल्ड गर्न थाल्नुभयो, विस्तार गर्न थाल्नुभयो। पढ्नुहोस्।
अनि तेरो र त्यस स्त्रीको बीचमा
तेरो र त्यस स्त्रीको बिचमा,
अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु।
सन्तानको बिचमा दुश्मनी हाल्नेछु,
उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्।
कुच्याउनेछ। हो नि त। त्यति बेलै परमेश्वरले भनिहाल्नुभयो, अब स्त्रीको सन्तान भनेको चाहिँ अब एक दिन प्रभु यीशु मसीह जन्मिनुहुन्छ, त्यहाँ प्रभु यीशु मसीहले शैतानलाई त्यहाँ हराउनुहुन्छ भनेर त्यति बेलै योजना नम्बर बी सुरु भइगयो हो। अब प्रभु यीशु मसीह जन्मिनुभन्दा अगाडि 700 वर्ष अगाडि, अब दिदीबहिनीले पढ्नुहोस्, यशैया 7:14 पदमा लेखेको थियो, 700 वर्ष अगाडि नै भनिसकेको थियो कि प्रभु यीशु मसीह जन्मिनुहुन्छ। अब योजना नम्बर बी सुरु भयो तपाईँहरू मेरो जीवनमा, संसारमा।
यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
यसकारण दिनुहुनेछ, हेर
हेर, एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इम्मानुएल राख्नेछिन्।
हुनेछिन्, जन्माउनेछिन्, अनि
खराबीलाई कसरी?
बस त्यति मात्रै। इमानुएल भनेको परमेश्वर हामीसँग भनेको। अब हामीले बुझिहाल्यौँ त योजना नम्बर 2 सुरु भयो, बी सुरु भयो हो, बी सुरु भयो। अब यस कारणले गर्दा अब अहिले मैले तपाईँलाई बताउँदैछु, प्रभु यीशु मसीहले हामीलाई त्यहाँ, मैले अहिले भाइ दिपेनको बाइबलमा छ भने जोसुकै बाइबलमा हुँदैन, स्कोफिल्ड बाइबलमा त्यो नोट पाइन्छ। यस कारणले गर्दा हामी बाइबल स्टडी गर्नेले पनि एउटा मात्रै बाइबल राखेर त्यो पनि बेला बेला बिर्सेर गर्नु हुँदैन। अस्ति मैले अब कसको बाइबल भन्दिनँ, चर्चमा हाम्रै यहाँ विश्वासीहरू मध्येको एकजनाको बाइबल लडिरहेको थियो, त्यो पनि चर्चको दैलो बाहिर पो लडिरहेको थियो। कस्तो माया लाग्यो, बाइबल पनि बिर्सियो भने त अचम्म हो नि त हो। यस कारणले गर्दा याद गर्नुहोस्, हाम्रो बाइबल 4-5 किसिमको बाइबल हुनुपर्छ, स्टडी बाइबल हुनुपर्छ, हामीहरूको आफ्नो एउटा डेस्क हुनुपर्छ, लाइब्रेरी हुनुपर्छ, अनि एकदम टाइम छुट्याएको हुनुपर्छ, अनि मात्रै हामी प्रभु आउँदा तयारी हुन्छौँ। यो चाहिँ कुरा एकदम घरिघरि म बताउँदैछु। खुदा दिएका खटिया उपर हुँदैन। प्रभुलाई ग्रहण गरेको थिएँ, जाँदै थिएँ चर्च, ब्ल्याक्टै गएपछि यस्तो हुँदैन। बाइबल पढेको मतलब नि प्रभु अब कुन चाहिँ आज्ञा मैले पालन गर्न बाँकी रह्यो, कुन चाहिँ आज्ञा अझै छ भनेर खोजी गरी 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 त्यसलाई पालन गर्ने हो, त्यस्तो कुरा हो। यो कुरा हामीले बुझ्नु पर्यो। अब प्रभु यीशु मसीहले आएर छुटकारा अथवा योजना नम्बर बीमा चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ अब जानिरहेको पदहरू बताउँछु, तर यसलाई फेरि रिइन्फोर्स गराउनु अथवा फेरि लागू गराउनु, फेरि यता नयाँ प्रकारले नयाँ प्रकाशले बुझ्नु अनिवार्य छ। दोस्रो कोरिन्थी 5:21 पद पढ्नुहोस्। दोस्रो कोरिन्थी 5:21 पद।
किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो।
उहाँमा हामी पाऊँ भनेर पापै नजान्नु हुनेलाई कति सुन्दर हेर्नुहोस् न। अब हाम्रो दृष्टि यहाँ बस्दा बस्दै हाम्रो मनको आँखा चाहिँ अब प्रभु यीशु मसीहपट्टि जानुपर्छ। प्रभु यीशु मसीह पापै जानेको थिएन, हाम्रो निम्ति आएर पाप बनिदिनु भयो। अब गलाती 3:13 पद पनि खोल्नुहोस्। कसैले दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद पनि खोलिराख्नुहोस्। यसरी खसेक खसेक हुने समय चाहिँ हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ।
व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा गर्नुभयो,
किनकि यो लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
किनकि यो लेखिएको छ झुन्डिन्छ। हो, कति सुन्दर हेर्नुहोस् न। यो चाहिँ कहिले बिर्सिनु हुँदैन। यस्तो कमसेकम 8-10वटा भर्स चाहिँ तपाईँले गाडीमा हिँड्दा पनि भन्दै हिँड्नुपर्छ। माया हो, उहाँप्रतिको माया हो। यस कारण त फेरि दोस्रो कोरिन्थी 9 अध्यायको 8 पद मैले भनेको छु। ए 8:9 पद कसरी पढ्दा दोस्रो कोरिन्थी 8, किनकि
किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो।
जान्दछौ उहाँको गरिबीद्वारा भनेर। कति सुन्दर हेर्नुहोस् त, हाम्रो निम्ति पाप बनिदिनु भयो, हाम्रो निम्ति श्राप बनिदिनु भयो, हाम्रो निम्ति त्यस्तो धनी परमेश्वर भएर पनि गरिब भएर रुखको फेदमुनि सुत्नुभयो, ताकि तपाईँ र मलाई स्वर्गको सबै सम्पत्ति दिउँ, यिनीहरूलाई पनि म धनी बनाऊ भनेर। अनि बाइबलले फिलिपी 2 अध्यायको 7 पदले भन्छ, फिलिपी 2:7 पदले उहाँ सबै कुराको परिपूर्ण थियो उहाँकोमा। He had all the fullness when he was in heaven. तर he emptied himself, came down to earth. Emptied himself, came down to earth so that you and me can be filled up. तपाईँ र म चाहिँ भरियोस् भनेर, परिपूर्ण होस् भनेर चाहिँ उहाँले आफूलाई रित्तो पार्नुभयो भनेर भन्छ। पढ्नुहोस्,
तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर
आफैलाई रित्तो पार्नुभयो, दासको रूप धारण गरेर
मानिसहरूको समानतामा हुनुभयो।
मानिसहरूको समानतामा हुनुभयो। हो, अब हाम्रो हालत चाहिँ कस्तो छ यस कारणले गर्दा याद गर्नुहोस्। अब योजना नम्बर बीमा चाहिँ प्रभु यीशु मसीह तपाईँ र मेरो निम्ति त्यस्तो बनिदिनु पर्यो। किन त्यस्तो बनिदिनु पर्यो भन्दाखेरि हामीलाई थाहा छ, आज संसारमा मान्छे पापी बन्यो, मान्छेले पाप गर्यो। यो पनि पढौँ, यस्तो याद गर्नुहोस्। हामी विश्वासीहरूले पनि किन बाइबल घरिघरि पढेको भनेको चाहिँ अझै के रहेको रहेछ, अझै मैले मानिलिनुपर्ने के रहेछ, अझै मैले कहीँ कुनै मेरोमा पाप लुकेको छैन भनेर अस्तिदेखि मैले कोट्याई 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 तपाईँहरूलाई मैले मुनि ओडारभित्र पनि लगेँ। कतिजना ओडारमा हामीले धुवाँ लगाएको दिन तपाईँहरू हुनुहुन्न थियो। दाजु म हामी 3-4 जनाबाट धुवाँ पनि लगाएको थियो। कतिजना हुन्थ्यो धुवाँ लगाएको दिन? उहाँ बहिनी हुँदो रहेछ त्यहाँदेखि पर हामीले धुवाँ लगाएर दम्सी खेलेको थियो कि थिएन? यो बुझ्नु पऱ्यो। किन भन्दा हामीहरूको पाप चाहिँ हामी बाहिर स्मार्ट देखिन्छौँ, भित्र एकदम गहिरो पाप लुकेको हुन्छ। अनि मैले 5वटा राजा ओडारभित्र हुन्छ भनेको छ, यो कुरा मैले बताएको थिएँ। इभन हामी यहीँ चर्चमै बसी बसी पनि हामीले राम्रो काम गर्दाखेरि पनि पाप भएको हुन्छ। यो कुरा म फेरि बताउँछु तपाईँलाई। म यहाँनिर प्रस्थानको किताब मसँग आउनुहोस्, यहाँनिर हो कि होइन छ, राम्रो कामभित्र पनि पाप लुकेको हुन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। प्रस्थानको किताब 28 अध्यायतिर हुनुपर्छ, यस्तो पढिराख्नुपर्छ। अनि यसले मात्रै मान्छेलाई नम्र बनाउँछ, यसले मात्रै मान्छेलाई धुलोमा राख्छ, यसले मात्रै कहिल्यै घमण्डी हुन दिँदैन, यसले मात्रै मान्छेलाई तपाईँ र मलाई 10वटा अभियोग आयो, 10वटा गाली आयो, 10वटा सहनै नसक्ने भन्ने खालकै कुराहरू मण्डलीमा आयो भने पनि तपाईँ र मलाई होइन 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 केही छैन, म यसलाई पचाउँछु, म यसलाई कहिले भन्दिनँ, म यहीँ बस्छु भनेर नमुनाको कारण बन्न सकिन्छ। प्रस्थानको किताब 28 अध्यायको 36, 37, 38 पदमा म पढ्दैछु, तपाईँ छोटकरीको लागि सुन्नुहोस्। तिमीले चोखो सुनको एउटा पाता बनाउनु, त्यसमा मोहर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन खोप्नु। तिमीले त्यसमा निलो फिता लगाउनु, र त्यो पगरीमाथि रहोस् र पगरीको अघिल्लोतिर त्यो रहोस्। अब हारुनले लाउने है यो कुरा वस्त्र, अनि त्यो हारुनको निधारमाथि रहोस्, किनकि इजरायलीहरूका सबै पवित्र भेटीहरूबाट, सुन्नुहोस् ध्यान दिएर, सबै पवित्र भेटीहरूबाट उनीहरूले जुन कुराहरू पवित्र ठहराउनेछन् ती पवित्र वस्तुहरूको अधर्म। सबजनाले पवित्र वस्तुको अधर्म भन्नुहोस् त। पवित्र वस्तुको चाहिँ कसरी अधर्म हुन्छ? यही त बुझ्नु पऱ्यो नि त। सुन्नुहोस्, पवित्र वस्तुको पनि अधर्म हुन्छ, किनभने मान्छे चाहिँ जहिले पनि कमिसन खोर भन्नुहोस् त। क्या हो कमिसन खोर भनेको?
एक कमिसन
कमिसन खोर भनेको चाहिँ कमिसन खाने भन्नुहोस् त। अलिकति 1% 2% कमिसन राख्छ मान्छे जहिले पनि काम गरेको। पृथ्वी तलको दुई फुटे मान्छे हो। किन कमिसन राख्छ भन्दा अब मान्यौँ राम्रो गीत गायो, सबैले हेरे कस्तो राम्रो गीत गायो भन्ने बित्तिकै परमेश्वरलाई 100मा 100% श्रेय जानुपर्ने, उसले कमिसन 2% कमिसन राखेर नाक ठुलो बनाउँछ कि बनाउँदैन? राखिहाल्यो अलिकति, त्यस्तो बङ्गो बङ्गो प्रकारले हिँड्छ अलिकति गाइसकेपछि, हेर्नुहोस् कि स्टाइल अलिक चेन्ज हुन्छ। त्यस्तै प्रकारले कुनै पनि उसले परमेश्वरको निम्ति केही काम गर्यो, त्यो काममा प्रशंसा छ, त्यो काममा केही श्रेय आयो, त्योमा वाह वाह आयो भनेदेखि चाहिँ त्यति बेला त्यो मान्छे चाहिँ पक्का आत्मिक हो भने चाहिँ अघि कुनामा गएर मनमा नै अघि त्यो काम सकिने बित्तिकै हे पिता मलाई माफ गर्नुहोस्, हे पिता मलाई माफ गर्नुहोस्, यो योग्यता तपाईँको हो, तपाईँले दिएकोले गर्दा गरेको, मैले यसमा राख्नु नपरोस्, मलाई माफ गरिदिनुहोस् भनेन भने चाहिँ ज्यादा नराख्ला, कति पर्सेन्ट भने मैले 2% राख्यो भने पनि कमिसन खाइहाल्यो हो। त्यसले गर्दा मैले बताउँदैछु पवित्र वस्तुहरूको पनि अधर्म हुन्छ। भन्नु मतलब अब हेर्नुहोस्, तपाईँले यहाँ चर्चको भेटी बक्समा ल्याएर मजाको ठिक्कै पैसा चढाउनु भयो अरे, मानिलिउँ बिहानदेखि त मलाई कस्तो गदगद लागिरहेछ, भित्रैबाट कस्तो हिँड्न पनि अप्ठ्यारो जस्तो लागिरहेछ, हुन्छ नि त्यस्तो। कोही बेला नयाँ लुगा लगाएर हिँड्दा हिँडाइ पनि अलिकति बिग्रेको जस्तो नमिलेको जस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त। म त आदमको सन्तान हो, मलाई त्यस्तो हुन्छ है, अब तपाईँहरू फाल्टै हुन्छ नि। मतलब केही कुरा हुँदाखेरि अलिकति कस्तो कस्तो के नमिलेको जस्तो हुन्छ। अथवा मानिलिनुहोस् गोजीभरि पैसा छ र मान्छे हिँड्दैछ भने पनि हिँडाइ अलिकति बेग्लै हुन्छ, स्टेप नमिलेको जस्तो भएर यो किन्नु कि त्यो किन्नु भएर अत्तालिएर हुन्छ, त्यस्तो हुन्छ हो। अब त्यस्तै प्रकारले धेरै भेटी चढाउने बित्तिकै लिफाभित्र नाम पनि लेखेको छैन, नदेखिने प्रकारले हाल्नुभयो, हाल्ने बित्तिकै बिहानदेखि नै तपाईँलाई उम्लिरहेको हुन्छ भित्र, मैले यति, मैले यति, मैले यति, आज मलाई प्रभुले सहायता गर्नु, मैले यति भन्दै गरेको हुन्छ। अनि त्यो चढाइसक्दाखेरि पनि मैले यति भन्दै जाँदै गरेको हुन्छ मान्छेको मनभित्र। यस कारणले गर्दा सुन्नुहोस् न, यो कुरा नबुझेको कारणले गर्दा हाम्रै मण्डलीको विभिन्न जग्गामा के के भयो, जब के कुरा चित्त बुझेन, उहिलेदेखि मैले कति भेटी ल्याएको छ निकाल्नुहोस् म लान्छु, त्यस्तो डेन्जर डेन्जर किन हुन्छ भन्दा यो कुरा बुझेको छैन नि त। सुरुदेखि यस्तो कुरा बुझेको भए अब कागजको खोस्टा त्यो पनि मलाई नाकमा सास उहाँले दिएर मैले पृथ्वी तलमा त्यो मेरो पनि होइन, त्यस कारण म त कसरी हो भनेर त्यो पश्चाताप भन्ने कुरा छैन भनेदेखि मैले दिएको जमिन, मैले दिएको पैसा, मैले दिएको योगदान, यो गिटारहरू सब मैले दिएको मान्छेले भनिरहेको हुन्छ। अहिले त्यो ज्ञानै छैन। त्यस कारण त पवित्र वस्तुको पनि अधर्म हुन्छ। अनि तपाईँले भेटी चढाउने बित्तिकै कुनामा गएर प्रभु मलाई बिर्साइदिनुहोस्, मलाई बिर्साइदिनुहोस्, घरिघरि आएको आएकै बिर्साइदिनुहोस्, बिर्साइदिनुहोस् भनेर पश्चाताप गर्नु भएन भने चाहिँ धेरै पनि लानु पर्दैन, 2% मात्रै कमिसन बोकेर घरमा लगेपछि अधर्म रह्यो, घमण्ड हुन्छ त्यहाँ। यस कारणले गर्दा हामीले हरेक कुरा गर्दाखेरि पश्चाताप गर्नुपर्ने हुन्छ, राम्रै काम गर्दा पनि पश्चाताप गर्नुपर्ने हुन्छ, हामीले गएर बिमारीलाई हेल्प गर्दा पनि पश्चाताप गर्नुपर्ने हुन्छ। किनभने पहिला कोरिन्थी 4 अध्यायको कसैले 7 पद पढिदिनुहोस्। पहिला कोरिन्थी 4 अध्यायको 7 पद। कति जग्गामा मैले अहिलेसम्म दिएको 10 अंश फर्काऊ भने कतिवटा जग्गामा मान्छेहरू उठेको छ यो कुरा।
किनकि कसले तिमीलाई बेग्लै हुन लगायो अनि तिमीसँग के छ र जो तिमीले अरूबाट पाएका छैनौ, तर तिमीले पाएकै हौ भने मानौ तिमीले पाएकै होइनौ जस्तो गरी किन घमण्ड गर्दछौ त?
कसले तिमीलाई बेग्लै हुन लगायो, तिमीसँग के छ र पाएका छैनौ, पाएकै हौ भने मानौ। कुन चाहिँ कुरा चाहिँ हामीले पृथ्वीमा तलमा आएर आफै बनाएको? स्वर भन्नुहुन्छ भने स्वर पनि उहाँले दिएको, हाइट पनि उहाँले दिएको, जब पनि उहाँले दिएको, लुगाफाटा सबै उहाँले बनाएको, सास पनि उहाँले दिएको। के चाहिँ छ हामीले बनाएको लु भन्नुहोस्, के छ?
केही पनि छैन हामीले बनाएको। त्यस कारण त कहिले पनि सुन्दरता छ अथवा अलिक गुड लुकिङ छ अथवा स्मार्ट छ, धनी छ भने पनि त्यो परमेश्वरले अलिकति दिएकै कुरा त हो। अनि त्यसमा ऊभन्दा म बटारिएर हिँड्नु, मैले ठुलो कुरा गर्नु के छ? त्यो सास मात्रै विड्र जाँदा गर्दाखेरि मेरो नाकमा झिँगा हुन्छ। मैले सुनेको सुन्नुहोस् है, मान्छे सुतिरहेको जग्गामा पनि पसिना अलिक गनाउन थाल्यो भने झिँगा आइहाल्छ, त्यो त तपाईँ देख्नु भएको होला। अनि सास जाने बित्तिकै 5 मिनट पछाडि ढाड छाम्नुहोस्, ढाडमा पुरै सर्रै पानी आएको हुन्छ, पानी चुन्नु थालिहाल्छ। अनि तपाईँले 20 मिनटभित्र खुल्ला राख्नुभयो भने नाकमा झिँगा आइहाल्छ। त्यति मात्रै हो मान्छे। अनि म यो कोही बेला रोडमा हिँड्दै गर्दाखेरि मृग मरेको, त्यहाँबाट त्यो पसमहरू मरेको देख्छु। त्यति बेला मैले यसो भनेर प्रार्थना गर्छु, प्रभु त्यो मरेको त्यो कच्चाकुचुक भएको त्यो पसमभन्दा म अलिकति केही भयङ्कर होइन, त्यो र म एउटै हो, त्यसको पनि त्यस्तै आन्द्रा भुँडी हो, मेरो पनि त्यस्तै हो, त्यसको पनि त्यस्तै भोट हो, भोक हो, मेरो पनि त्यस्तै भोक हो। त्यसो हेर्दा पशु जस्तो छ, म हेर्दा मान्छे जस्तो छु। अनि त्यसको सास निस्क्यो यति हुन्छ, मेरो पनि सास निस्क्यो यति मात्रै भन्दै हिँड्छु म। मलाई हरेक कुरामा म प्रभुको कुराहरू देख्छु अनि त्यस कारण मलाई नम्रता मलाई ल्याउँछ। अब हाम्रो यो प्रकारको मूल्याङ्कन विधि छैन भने हामी के भन्छ, एउटा मृग मरेछ अथवा पसम मरेछ भन्दै हिँड्छौँ, आफूलाई स्मार्ट सम्झेको हुन्छ। हामी त्यति मात्रै हो, यति कुरा याद गर्नु पऱ्यो। अब यो कुरा किन चाहिँ योजना नम्बर बी ल्याउनु पऱ्यो भन्दा हामी पापी हुन्छौँ। हामीले मण्डलीमा आएर पनि हामीहरूको पाप एक एकवटा उद्गार हुँदै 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 जानु पऱ्यो। यूहन्नाको किताब 8 अध्यायको 34, म बिस्तारै बताउँछु, अर्थात् केही छैन। यूहन्नाको किताब 8 अध्यायको 34 पद पढ्नुहोस्। प्रभु यीशु मसीहले यति बेला सदुसी र फरिसीहरू संवादमा रहँदै थियो, पढ्नुहोस् त।
येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो।
जवाब दिनुभयो, भन्दछु हरेक जसले पाप गर्छ, हेर्नुहोस् त, हामीले पाप गऱ्यौँ, यस कारण त योजना नम्बर 2 हाम्रोमा ल्याउनु पऱ्यो। हरेक जसले पाप गर्छ भनेपछि अहिले पनि हामी कतिवटा पापको दासै छौँ। यस कारण त प्रभु के छ मेरो जीवनमा, के छ मेरो जीवनमा भनेर हामी सोधी माग्नको लागि, पत्ता लगाउनको लागि वचन पल्टाएको, बाइबल पल्टाएर हेरेको, बाइबल पढ्दा आफै नबुझ्दाखेरि कति सेवकहरूको अधीनमा आएर वचन सुन्न आएको हामी कारण यो हो। यस कारण त प्रभु यीशु मसीहले यूहन्नाको किताब 8 अध्यायको 44, त्यसकै 44 पदमा भन्नुभयो, तिमीहरू शैतानपट्टिको हो। किनभने उनीहरू झुट बोल्दै थियो। उनीहरूले भन्यो हामी अब्राहमको सन्तान हो भने, अनि अब्राहमको सन्तानको बेहोरा थिएन, उनीहरूले झुट बोल्दै थियो। यस कारण त शैतानले झुट बोल्छ, मार्छ भन्ने कुरा प्रभुले प्रकाशमा ल्याउनु हुँदै थियो। 8 अध्यायको 44 पद पढिदिनुहोस्।
तिमीहरू आफ्ना बाबु शैतानबाटका हौ अनि आफ्नै बाबुका कुइच्छाहरू पुरा गर्न चाहन्छौ।
शैतानबाटको हौ चाहन्छौ,
त्यो सुरुदेखि नै हत्यारा थियो र अनि सत्यमा रहेन।
हत्यारा थियो र म त्यति मात्रै हेर्नुहोस् त, यो संसार पनि आज के भयो, शैतानको हातमा परेपछि झुट भयो, हत्या भयो, हामी पापको दास बन्यौँ, सबै कुरा। अब यो त हामीलाई थाहा भएको, पहिला यूहन्ना 5:19 पदमा सारा संसार नै शैतानको अधीनमा पर्यो। अब योजना नम्बर बी बताउँदैछ है, बिस्तारै सुन्नुहोस्। सारा संसार नै पहिला यूहन्ना 5:19 पद पढ्नुहोस्, शैतानको अधीनमा पर्यो।
अनि हामी जान्दछौँ हामी परमेश्वरबाटका हौँ र सारा संसार त्यस दुष्टको वशमा परेको छ।
परमेश्वरबाट कहौँ हो सारा संसार। यस कारण त प्रभु यीशु मसीहले शैतानलाई के भन्नुभयो भने चाहिँ मेरो पछाडि भन्नुहोस्, संसारको शासक भन्नुहोस्, प्रिन्स अफ this world भन्नुहोस् त। अब पढ्नुहोस् यूहन्नाको किताब 12 अध्यायको 31 पदमा प्रभु यीशु मसीहले शैतानलाई भन्नुभयो प्रिन्स अफ this world अथवा संसारको शासक भन्नुभयो। एक
अब यस संसारको न्याय हुन्छ।
न्याय हुन्छ
अब यस संसारको शासक निकालिनेछ,
हो यो संसारको शासक। अब अर्को त थाहा छ हामीलाई, दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा के भन्नुभयो, संसारको ईश्वर अथवा संसारको देव भन्नुभयो। यसको हातमा संसार परेको छ, यसले मान्छेलाई दास बनाएको छ, यसले मान्छेलाई कमारा बनाएको छ, विश्वासी पनि पापको दास छ। यस कारणले गर्दा म बताउँदै जान्छु। योजना नम्बर बीमा चाहिँ हामीले कसो गऱ्यो भने उम्किन्छौँ, त्यो म बिस्तारै बताउँदै जान्छु, पढ्नुहोस्।
जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ।
ईश्वरले मनहरूलाई अन्धा पारेको छ,
ख्रीष्टको महिमाको सुसमाचारको ज्योति
ख्रीष्टको महिमाको सुसमाचारको ज्योति
तिनीहरूमाथि नचम्कोस् भनेर।
यो संसारको ईश्वर भन्नु सबजनाले, संसारको शासक भन्नुहोस्,
संसारको शासक
संसारको ईश्वर यसको हातमा परेको।
हामी पनि त्यसकै हातमा परेर अझै पनि कतिजनालाई यसले तानिरहेको छ, अझै पनि पूर्ण छुटकारा भएको छैन हो, यस्तो हालत। यस कारण त प्रभु यीशु मसीहले पहिला कोरिन्थीको किताब 6 अध्यायको 20 पदमा यो पढ्नुहोस् फटाफट। पहिला कोरिन्थी 6:20, 7 अध्यायको 23। पहिला कोरिन्थी 6:20, 7:23 पदमा हामीलाई उहाँले दाम हालेर किन्नुभयो।
किन
पढ्नुहोस्।
किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसै कारण आफ्नो शरीर र
किनकि तिमीहरू किनिएका हौ, यसै कारण आफ्नो शरीर र
आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्।
आफ्नो आत्मामा महिमा गर। हो, अहिले मैले के दिएँ, यता फेरि सबजनाले फेरि मेरो पछाडि भन्नुहोस्, एगोराजो किन्नु, एक्स एगोराजो पन्साउनु, लुत्रो लानु, तिनवटा।
लानु।
अब प्रभु यीशु मसीहले दाम तिरेर किन्नुभयो। तिमी आफ्नो होइनौ, तिमी प्रभु यीशु मसीहको हौ, यो शरीरमा परमेश्वरको महिमा गर भन्नुभयो हामीलाई। मैले किनेको भन्नुहुँदैछ हो, बिस्तारै बुझ्दैछौँ। 7:23 पद पढ्नुहोस् फेरि।
तिमीहरू दाम तिरेर किनिएकाहरू हौ,
दाम तिरेर किनेका हौ
तिमीहरू मानिसहरूका दास नबन।
नभन हो। दाम तिर कतिचोटि धेरैचोटि मान्छेकै कमारामा भइरहेको हुन्छ, प्रभुलाई पाइसकेर पनि कमारा भइरहेको हुन्छ। कति कति चर्चमा प्रभुलाई पाएको हुन्छ, बिचरा फुल टाइममा निस्केको हुन्छ, अनि अब हरेक कुराको निम्ति उसले प्रभुको दासहरूलाई ढोग्नुपर्ने हुन्छ, एउटा जुत्ता मोचा छैन भने ढोग्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि त्यो प्रभुको दासले पनि जानेको हुँदैन, यो स्वतन्त्र मान्छे हो भनेर मैले यसलाई बन्धनमा राख्नु हुँदैन भनेको जानेको हुँदैन। अनि हरेक कुरामा त्यो अधिपति जमाएपछि चाहिँ त्यो मान्छे बिचरा त्यो फुल टाइम त निस्क्यो, बोल्नै सक्दैन, पापको विरुद्धमा बोल्नै सक्दैन। अनि त्यो यस्तो गल्ती भयो यहाँ भन्न सक्दैन, नभनेपछि झुकेर बस्नु पऱ्यो, त्यो कमारा भइहाल्छ। त त्यो जसले त्यसलाई अधीन गर्छ त्यसलाई पनि प्रकाश दिनुपर्छ, खुल्ला छोडिदिनुपर्छ। तिमीले मेरो विरुद्धमा भन्न सक्छौ, म कहाँनिर चुकेँ मलाई भन्न सक्छौ, इन्भाइट गर, च्यालेन्ज गर्न सक्नुपर्छ त्यो सेवकले पनि। म पनि मान्छे हो किन सर? अयुबको किताब यो घरिघरि पढ्नुपर्छ हामीले जहिले। हामीले डर देखाएर, हामीले त्रास देखाएर, भय देखाएर त्यसलाई राख्यौँ भनेदेखि त्यो मान्छे बिचरा बन्धनमा पर्छ। अयुबको किताब यहाँ पाउँछ 33:6 र 7 पद पढ्नुहोस्। त्यो कुरा
हेर्नुहोस्, परमप्रभुको सामु म पनि तपाईँ जस्तै हुँ।
हेर्नुहोस्, परमप्रभुको सामु यसो भन्न भन्नुहोस् एल्डरहरूले, अब अगुवाहरूले, हेर तिमीलाई प्रभुले के देखाउनु हुँदैछ, मेरो बोली वचन कहाँ ठिक छैन, मेरो गरी गराइ कहाँ ठिक छैन, म कहाँ काठ भाँचे जस्तो बोलेँ, मलाई करेक्सन गर भनेर भनेन भने त्राही त्राही हुन्छ। ला आयो आयो बडा आयो बडा आयो भाग भनेर। प्रभु आउँदा बरु त्यति डराउँदैन होला, बडा आउँदा त्यस्तो भाग्ने हो। त्यो किन त्यस्तो भयो भन्दा फेरि पढ्नुहोस् 33 अध्यायको 6 पद।
हेर्नुहोस्,
बडाले यसो भनेकै छैन नि त, यस्तो भन्नुपर्छ हामी प्रत्येक बडाले। हेर्नुहोस् परमेश्वरको सामु
परमेश्वरको सामु म पनि तपाईँ जस्तै हुँ, म पनि चिम्टे माटोबाट बनिएको हुँ।
म पनि तपाईँ जस्तै हुँ बनिएको हो नि।
हेर्नुहोस्, मेरो आतङ्कले तपाईँलाई भयभीत पार्ने छैन, न त तपाईँमाथि मेरो हात गह्रौँ हुनेछ।
हेर्नुहोस् मेरो आतङ्कले पार्ने छैन तपाईँमाथि। हो, कतिवटा चर्चमा ठुलो अगुवाहरू ठुलो पोस्ट पोजिसनको हुन्छ संसारमा, अनि ठुलो पोस्ट पोजिसनमा भएपछि त्यही त्यो पोस्ट पोजिसनको थाङ्रासँगै आएको हुन्छ उता, थाङ्रासँगै भन्नुहोस् त सबजनाले, त्यो सबै त्यो झ्यालछेल सबै बोकेर आएको हुन्छ। अनि चर्चमा पनि सर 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 भन्नुपर्छ त्यसलाई, त्यहाँबाट एकदम राख्दा पनि चौकीमा राख्नु पऱ्यो। सबै विश्वासीले सर सर भने त्यसलाई साइनो दिएको हुन्छ। अघि संसारमा पनि सर त्यतिकै थाङ्रैसँग आए त पनि सर हो, यहाँ आउँदा त पापीको रूपमा आउनुपर्ने, पश्चातापी भएर आउनुपर्ने, सबै भाइ समान हुनुपर्ने आएको हुँदैन। अनि चर्चमा हामी उसलाई ठुलो जग्गा दिएको हुन्छ, अनि कतिवटा जग्गामा पोस्ट अनुसारको उसलाई एल्डरमा पनि राखिहाल्छन्। राखेपछि उसको पहिलाको पोस्टको धाकले गर्दाखेरि अरू दर्सरी बनाइदिन्छ, बोल्नै सक्दैन कोही पनि। यस्तो हुनु हुँदैन। चर्चमा आएपछि पापीको हैसियतमा आउनु पर्यो। अब बाइबलमा लेखेको छ यस्तो कुराहरू हो। आज मान्छेलाई हामी मान्छेको स्तर अनुसार चिन्दैनौँ भनेको छ, यहाँ त पापीको हैसियतमा चिन्नु पऱ्यो, ब्रदरहुडमा चिन्नु पऱ्यो। यस कारण ब्रदर भक्तसिंहले आफ्नै बाउलाई पनि बप्तिस्मा दिएर बाहिर निकाल्ने बित्तिकै ब्रदर भने के भनेर सबजना त, आफ्नै बाउ हो ब्रदर, आजदेखि चाहिँ ब्रदर हो। हो, घरमा त ड्याडी हो, तर चर्चमा चाहिँ ब्रदर। त्यस्तो त्यो समानतामा आउनुपर्छ भनेको। अब मैले यहाँ के बताउँदैछु, तपाईँ र मलाई प्रभु यीशु मसीहको दोकानबाट किन्नु हुँदैछ। कुन चाहिँ दोकान? पापको दासत्वबाट।
स्लेभ मार्केट भनेको हामी शैतानको बजारमा प्रत्येकलाई हात हतकडी लगाएर, प्रत्येकलाई खुट्टामा आज चेन लगाएर, प्रत्येकलाई पापको दास बनाएको हुन्छ। स्लेभ मार्केटको किताबहरू पढ्नुहोस् तपाईँहरू है। अनि प्रभु यीशु मसीहले आएर यो पापको दासत्वको बजारमा पढिदिइहाल्नुहोस् न, रोमी 7 अध्यायको 14 पद, हामीलाई थाहा भएकै पद, रोमी 7 अध्यायको 14 पद।
किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु।
हामी जान्दछौँ आत्मिक छ, शारीरिक छु। अब कल्पना गर्नुहोस्, हामीलाई शैतानले कानमा पनि डोरी, नाकमा पनि डोरी, जिब्रोमा पनि डोरी, हातमा पनि डोरी लगाएर आज यो संसारमा हामीलाई नाटक बनाएर चाहिँ संसारमा हामीलाई बजारमा बिक्री गर्न राखेको जस्तै। अनि प्रभु यीशु मसीह आउनुभयो, प्रभु यीशु मसीहले दाम हालेर हामीलाई किन्नुभयो। कस्तो अद्भुत कुरा। अनि अब फेरि पढ्नु दाजुभाइले गलातीको किताब 1 अध्यायको 4 पद। अब के गर्छ हामीलाई प्रभुले? हामीलाई संसारबाट त्यो दोकानबाट त्यो फ्रिज लगेको जस्तै, दोकानबाट घडी लगेको जस्तै, प्याक गरेर ऱ्यापअप गरेर लगेको जस्तै अब प्रभुले हामीलाई बिस्तारै बिस्तारै सार्नुहुन्छ।
परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट
इच्छा अनुसार। सुन्नुहोस् है अब सबजना, हामीलाई संसारबाट, सबजना भन्नुहोस्, वर्तमान दुष्ट संसारबाट भन्नुहोस्,
हामीलाई छुटकारा दिनका लागि
हामीलाई छुटकारा दिनको लागि भन्नुहोस्।
उहाँले आफैलाई हाम्रा पापहरूका निम्ति दिइहाल्नुभयो।
हेर्नु, हामीलाई त्यो जग्गामा राखिराख्नुको लागि होइन, हामी पापको दोकानमा राखिराख्नुको लागि होइन। संसार चाहिँ पापको दोकान हो। यो चाहिँ यसलाई म दाम हाल्छु, अनि यसलाई दाम हालेर म यसलाई निकाल्छु संसारबाट, उहाँको विचार। अब कल्पना गर्नुहोस्, तपाईँ एउटा वासिङ मेसिन भएको दोकानमा जानुहुँदैछ, त्यहाँ गएर अब यो वासिङ मेसिनमा चाहिँ दाम हाल्छु, यसलाई म निकाल्छु भनेर घरमा कल्पना गर्नुहुँदैछ। अब एउटा नक्सा, यता सबै नक्सा, यहाँ एउटा गोलो छ, एउटा गोलो सर्कल, यो सर्कललाई ए भन्नुहोस्। ए किन भनेको भन्दा आदम भन्नुहोस्। यो सर्कलमा तपाईँ र म पहिला प्रभु यीशु मसीहको छुटकारा पाउनुभन्दा अगाडि यो सर्कलमा आदममा थियौँ, एमा, ए भनेको आदम हो। अब अर्को सर्कल यता ठुलो सर्कल, यो चाहिँ सी भन्नुहोस्। सी, सी भनेको के हो? Christ, correct. अब दुईवटा सर्कल छ। पहिला तपाईँ र म चाहिँ प्रभुमा नहुँदा चाहिँ आज हामी आदममा थियौँ, तर प्रभुको रगत पर्ने बित्तिकै हामीलाई चाहिँ क्राइस्टभित्र सारेको हुन्छ। यो कुरा चाहिँ पहिला कोरिन्थी 15:22 पदमा पाउँछ। अब सार्नुहुन्छ प्रभुले, त्यो पढ्नुहोस्। पहिला कोरिन्थी 15 अध्यायको 22 पद।
किनकि जसरी आदममा सबै मर्छन्,
आदममा सबै मर्थ्यो, नरकै जान्थ्यो। अनि त्यहाँदेखि
उसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्।
हेर्नुहोस् त, तपाईँ र मलाई अब प्रभुले के गर्नुभयो? यहाँ आदम यो सीदेखि, यो सर्कलदेखि यतापट्टिको सी सर्कलभित्र ल्याउनु भयो। ल्याउनु भयो कि भएन उहाँ सबजना? आज हाम्रो यहाँ छ है स्तर, यता आदममा छैन। हो, हामी शारीरिक प्रकारले मर्छौँ, आत्मिक प्रकारले कहिले मर्दैन। हामीहरूको निम्ति अमरता अघिबाटै हालिदिएको छ प्रभु यीशु मसीहले। किन बाइबलले भन्छ, जस कसैले मलाई विश्वास गर्छ मरे तापनि बाँच्नेछ, जस कसैले मलाई विश्वास गर्छ ऊभित्र अनन्त जीवन छ भन्दैछ। प्रभुले भनेको, हामीले भनेको होइन। त यो ठुलो सर्कलमा आदम, यहाँ मान्छे मर्थ्यो, प्रभुले हामीलाई यो अर्को सर्कल क्राइस्टमा ल्याउन चाहेको। यसले गर्दा मैले भने दोकानको सामान किनिसकेपछि पर सार्छ भन्नु सबजनाले। हो, अब कलसीको किताब दिदीबहिनी पढ्नुहोस् है, कलसीको किताब 1 अध्यायको 13 पद पढ्नुहोस्। अब
जसले हामीलाई अन्धकारको सामर्थबाट छुटकारा दिनुभएको छ
छुटकारा भनेको प्राइज हालेर, रगतको दाम हालेर छुटकारा दिनुभयो।
र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ।
हो, हेर्नुहोस् त, सामान सऱ्यो कि सरेन? वासिङ मेसिन सऱ्यो कि सरेन भन्नुहोस्? सर्यो। हो, सरिसकेपछि अब एकछिन पछाडि आउँछ, उता सिक्किममा हो भने चाहिँ कान्छा दाईहरू हुन्छन्, बोक्ने भारी बोक्ने, ल ठ्याक्कै बोकेर फ्रिज त हेर्दा हेर्दै लान्छ। कहाँ लगेको दिदीबहिनीले भन्नुहोस्? घरमा त हो, सजाउन लगेको हो होइन? हजुर, हुन त वासिङ मेसिनमा त भात पकाउँदैन, लुगै हुन्छ। कामको लागि भन्नुहोस्, प्रयोगको लागि भन्नुहोस्। हो, प्रयोगको लागि लगेको। अब तपाईँले बाइबल बुझ्नुहुँदैछ नि, प्रभुले मलाई योजना नम्बर ए फेल भएर बी योजना युज गरेको रहेछ। जगतको उत्पत्तिभन्दा अगाडि मेरो लागि मर्नु भएको रहेछ, पृथ्वी तलमा आउनुभएछ, अनि मैले हात उठाउँदा म माथि रगतको दाम परेछ। मलाई संसारबाट प्रभुले गलाती 1 अध्यायको 4 पद अनुसार किनिसकेको रहेछ, निकालिसकेको रहेछ। मलाई तर त्यही जग्गामा बस्नुको लागि होइन, मलाई सार्नु चाहँदो रहेछ। अनि मलाई उहाँको उद्देश्यको लागि, उहाँको मनसायको लागि, उहाँको कामको लागि मलाई लानु चाहेको। त्यो बिस्तारै बुझ्नुपर्छ बाइबलको वचन क्या, हतार गर्नु हुँदैन है। यस कारणले गर्दा म तपाईँलाई बताएँ। अब त्यो प्रक्रियामा चाहिँ सुन्नुहोस्, त्यो किन्ने, पर सार्ने अनि लाने प्रक्रियामा चाहिँ कसरी बाइबलको वचन तपाईँले मेरो जीवनमा कार्यमा आउँछ भन्ने कुरा। पहिला तपाईँलाई मैले प्रभुलाई ग्रहण गरेको दिन प्रभु यीशु मसीह को हो पनि धेरै जान्दैन थियौँ, पवित्र आत्मा के हो हामीलाई थाहा थिएन, पैतृक सम्पत्ति के हो हामीलाई थाहा थिएन, अनि स्याङ्टिफिकेसन अथवा पवित्रता भन्ने कुरा के हो, पवित्रीकरण हामीलाई थाहा थिएन, अनि आज हामीलाई ग्लोरिफिकेसन महिमितीकरण भन्ने के हो हामीलाई थाहा थिएन, धर्मीकरण के हो थाहा थिएन। थाहा थियो? थाहा थिएन।
थिएन।
त पहिला कसरी हामी ख्रिस्टको परिचयमा आयौँ भन्दा कसैले बाइबलको वचन सुनायो। सुन्नुहोस्, अब हिब्रूको किताब 10 अध्यायको 7 पदमा बाइबलको वचन चाहिँ कसको बारेमा लेखिएको छ त? हिब्रूको किताब 10 को 7 पद।
तब मैले भने, हेर्नुहोस् म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पुरा गर्नलाई
मैले भने, हेर्नुहोस् म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर।
हे परमेश्वर।
भनेपछि यो सबै बाइबल चाहिँ पवित्र शास्त्रमा यता हेर्नुहोस् मलाई सबजनाले, मेरो बारेमा लेखिएको छ भनेको चाहिँ जिजस क्राइस्टले चाहिँ बाइबलको वचन चाहिँ म हुँ, सबै मेरो बारेमा लेखेको भनेर भन्न चाहेको। अनि त्यो प्रचारकले हामीलाई बाइबलको एकदमै वचन सुनाउँदै गर्दा उसले खास चाहिँ कसको परिचय दिन चाहेको रहेछ? यीशुको। भन्नुहोस् त, यीशुको परिचय। कतिले ढङ्ग पार्दैन, तर बाइबल पढ्दा यीशुको परिचय दिँदै गरेको हुन्छ। अब फेरि दिदीबहिनीले पढ्नुहोस् यूहन्नाको किताब 5 अध्यायको 39, 5:39, जोन 5:39।
पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनमा तिमीहरूका निम्ति
पवित्र शास्त्रहरूमा खोजी गर, तिनमा तिनीहरूका निम्ति
अनन्त जीवन छ भनी तिमीहरू सम्झन्छौ, अनि मेरो विषयमा गवाही दिने ती हुन्।
अनन्त जीवन छ भनी सम्झन्छौ। कति राम्रो कुरा हेर्नुहोस् त सबजनाले। त बाइबल पढ्दै गर्दा कुनै धर्मको आज हामीलाई परिचय दिएको हुँदैन रहेछ, कुनै फाल्टु कुरा गरेको हुँदैन रहेछ। बाइबल पढ्दै गर्दा जिजसको बारेमा भन्न खोजेको हुन्छ। एकजना व्यक्ति हुनुहुन्छ कि, एकजना व्यक्ति हुनुहुन्छ कि, यो चाहिँ धर्म होइन कि, एकजना व्यक्ति जसले आकाश पृथ्वी सृष्टि गर्नुभयो होइन, अनि उहाँ चाहिँ आएर हाम्रो लागि मर्नुभयो होइन, उहाँ चाहिँ बौरी उठ्नु भयो होइन, हेर्नुहोस् न हेर्नुहोस् न भनेर धर्म होइन, व्यक्तिको बारेमा भन्नु सबजनाले, व्यक्तिको बारेमा हो। अब प्रेरित 10:43 पद प्रत्येक त्यो भविष्यवक्ताले पनि भनेको हो, यो चाहिँ प्रभु यीशु मसीहकै बारेमा, प्रभु यीशु मसीहकै बारेमा। यस्तो कुराहरू नोट गरिराख्नु, तपाईँलाई काम लाग्छ। प्रेरित 10:43 पद पढिदिनुहोस्।
उहाँमाथि विश्वास गर्ने हरेकले
उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नामद्वारा
उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ भनी सबै भविष्यवक्ताहरूले उहाँकै विषयमा गवाही दिन्छन्।
भनी भविष्यवक्ताहरूले कति राम्रो। त सबै जति पनि भविष्यवक्ताहरू आयो नि, सबैले प्रभु यीशु मसीहकै बारेमा गवाही दिएको हो भन्छ हो। यस्तो कुरा हामी बुझ्दै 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 जान्छौँ बाइबलमा होइन। अनि अब एकपल्ट सुन्नुहोस् यता, एकपल्ट एउटा फिलिप भन्ने मान्छे थियो, तपाईँलाई थाहा छ। अनि एउटा अफ्रिकन देशको खजान्ची भन्ने थियो, त्यो पैसा उठाउने मान्छे रथमा जाँदै थियो, घनघोर एकदम मरुभूमिमा जाँदै थियो। जाँदै गर्दा रथमा बसेर यसो अब यरुसलेममा यहुदी रहेछ त्यो मान्छे, यहुदी त भन्नु भएन, अफ्रिकन जिउ, अफ्रिकन मतलब जुडा धर्म मान्ने अफ्रिकन मान्छे रहेछ, ज्युज कन्भर्ट भएको रहेछ। अनि यरुसलेममा दर्शन गरिराखेर त्यहाँबाट फर्किँदै रहेछ रथमा। अचानक आत्माले, पवित्र आत्माले फिलिपलाई भन्नुभयो, एउटा रथमा चढेर मान्छे डेजर्टमा जाँदैछ, जा त्यसले बाइबल त पढ्दैछ, बुझेको छैन भनेर सट्टै त्यो फिलिपलाई आत्माले उडाएर त्यसको रथभित्र राखिदियो। राख्ने बित्तिकै यस्तो गरेर त्यो मान्छेले पढ्दै रहेछ, यशायाको किताब पढ्दै रहेछ, किताब होइन पन्ना मात्रै थियो होला त्यति बेला, यसो पढ्दै थियो, पढ्नु त पढ्दै थियो, को को सट्टै फिलिपले गएर सोध्यो, होइन पढ्नु हुँदैछ, पढेको कुरा बुझ्नु हुँदैछ भन्दा, खोइ बुझाइदिने भए पो बुझाउँ बुझ्नु भन्यो त्यो मान्छेले। अनि त्यति बेला फिलिपले यो भन्दै गरेको चाहिँ धर्म होइन, एकजना व्यक्ति हो भनेर भनिदियो। प्रेरितको किताब 8 अध्यायको 35 पद पढ्नुहोस्। व्यक्ति हो एकजना भनेर पर्सन चिनायो, पर्सन।
8:35, एक्ट्स 8:35 पढ्नुहोस्।
तब फिलिपले आफ्नो मुख खोले र पवित्र शास्त्रको त्यही खण्डबाट सुरु गरेर तिनलाई येशू प्रचार गरे।
फिलिपले मुख खोले त्यही खण्डबाट सबजना के प्रचार गरे? धर्म प्रचार गरे कि यीशु प्रचार गरे? कति सजिलो छ। त्यसो त मान्छेले बुझेको हुँदैन है। आज मान्छेले प्रभु यीशु मसीहको कुरा बुझ्नु हो भनेदेखि प्रभु यीशु मसीह गड सेन्टर छ क्या, सबै जिजस सेन्टर, सबै कुरा। हामीले पनि यताउता दुनियाँभरको गहिरो गहिरो बाइबलको पल्लो छेउदेखि मिनिङहरू ल्याएर मण्डलीलाई छक्क पार्न हुँदैन हो। पावलले कहिले त्यसो गरेन। खालि हामीहरूको फोकस, हामीहरूको ध्यान चाहिँ जिजस देखाइदिनुपर्छ। अहिले तपाईँ जिजस देख्दै आउनुहुँदैछ नि पहिलादेखि, हो कि भन्नुहोस् त? अघि फर्स्टदेखि मेरो मेसेजदेखि मलाई देख्नु हुँदैन, जिजस, तपाईँको जिजस देख्नुपर्छ। किन तपाईँ मलाई हेर्न आउनु भएको होइन नि यहाँ। तपाईँको प्यारो चाहिँ कसलाई हेर्न आएको भन्नुहोस् न हौ? जिजस हेर्न आएको नि तपाईँ त। त्यस कारण कतिवटा मेसेजमा आज प्रभुको सेवकहरूले यस्तो भनेको छ अरे, मेसेज त भयो तर मलाई जिजस देखाउन सकेन, जिजस देखाउन सकेन भनेर। जिजस देखाइदिएन भनेदेखि चाहिँ त्यो मान्छे रुँदै जान्छ। त्यो एकदमै ग्रिकको हिब्रूको अर्थहरू खोलेर त्यहाँबाट त्यसको मिनिङ खोलेर त्यस्तो इक्जामको लागि त्यो पढ्न आएको होइन मान्छे, जिजस हेर्न आएको। को आएको हो? जिजस देखाउन सक्नुपर्छ है हामीले। At every message, in our every message, we should be able to project the Lord Jesus Christ, because He is the beloved one. Maybe you are seeking for. Maybe you are really seeking for. Okay, no, sir? हो नि त। त्यो त जिजस देखाउन सक्नुहुन्छ। अब सबजना सुन्नु, बाइबल पढ्दै जाँदा हामीले जिजस देख्छौँ। अनि जब जिजसकोमा आउँछौँ, जिजसले भन्नुहुन्छ म तिमीलाई स्वतन्त्र पारिदिन्छु। यूहन्नाको किताब 8 अध्यायको 32 पद पढ्नुहोस्, 32 र 36 पद पढिदिनुहोस्। यूहन्नाको किताब 8 अध्यायको 32 36।
अनि तिमीहरूले त्यसलाई जान्नेछौ।
त्यसलाई है
सत्यलाई।
सत्यलाई, ओ सरी।
झन्डै एक्सिडेन्ट भइगयो त्यहाँ।
अनि तिमीहरूले सत्यलाई जान्नेछौ
तिमीले सत्यलाई जानेछौ।
र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
हो, अब 36 पद पनि पढ्नु, 36।
यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ।
अरे भने अब राम्रो सुन्नुहोस्। अब मुख्य कुरा आयो त हेर्नुहोस्, बाइबलको वचनले जिजस क्राइस्टलाई देखाउँदो रहेछ। अनि हामीले प्रभु यीशु प्लिज मलाई माफ गरिदिनुहोस् न हौ, तपाईँको बारेमा बाइबल लेखेको रहेछ, तपाईँ मेरो पापको लागि मर्नु भएको रहेछ भन्ने बित्तिकै जिजस साँच्चै नै यसरी हात हल्लाउँदै आउनुहुन्छ? हो, अब सुन्नुहोस् ल, तिमीले मलाई पुकारेको, म त अब फिजिकल्ली संसारमा छुइनँ, तिमीले मलाई पक्का पुकारेको भनेदेखि चाहिँ म चाहिँ आत्मामा भएर तिमीभित्र आउँछु। सबजना म केमा भएर आउँछु? आत्मामा भएर आउँछु। तिमीले बाइबल पढेर तिमी दुखी हुँदैछौ, बाइबल पढ्दाखेरि म क्रुसमा मरेको कुरा बुझ्यौ तिमीले, मेरो बारेमा लेखेको कुरा बुझ्यौ, उसो भने म तिमीभित्र आउँछु भनेपछि गलाती 4 अध्यायको 6 पदमा चाहिँ हामीभित्र प्रभु यीशु मसीह आउनुहुन्छ। अनि कसैले पढ्नुहोस् रोमीको किताब 8 अध्यायको 9 पद पनि पढ्नुहोस्। गलाती 4:6, रोमी 8:9। को छिटो हुने ल।
अनि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे अब्बा, हे पिता भन्दै पुकार्ने आफ्नै पुत्रका आत्मा तिमीहरूका हृदयभित्र पठाउनु भएको छ।
हुनाले परमेश्वरले हे अब्बा हे पिता भन्ने आफ्नै पुत्रको आत्मा, हेर्नु कस्तो अचम्मको कुरा, डिभाइन ट्रुथ। हेर्नुहोस् त, आज यो हामी कोठाभित्र छौँ, कहिले अल्छी नमान्नु। हाम्रो घर इम्पोर्टेन्ट होइन, हाम्रो गाडी इम्पोर्टेन्ट होइन, हाम्रो काम धन्दा इम्पोर्टेन्ट होइन। यो स्वर्गीय कुरो हामी जस्तो आज पशु जस्तो मान्छेले बुझ्न पाउनु कति अद्भुत कुरा हो, कति अद्भुत कुरा हो यो कुरा। यस कारण यो कुरामा गौर गर्नु, मलाई त यस्तो अचम्म लाग्छ यो कुरा हो। ह्यासै मरेर गयो केही पनि छैन। यो कुरा चाहिँ पृथ्वी तलमा जान्ने, बुझ्ने, सुन्ने हामीले मौका पायौँ। पुत्र यीशु मसीहको आत्मा हामीभित्र आएको रहेछ। अब रोमी 8 अध्यायको 9 पद पढ्नुहोस्।
तर साँच्चै
तर साँच्चै
साँच्चै परमेश्वरको आत्मा
परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ।
हुन्छ भने शरीरमा छैन हो, अनि
तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन।
हुनुहुन्न भने हो। अब हेर्नुहोस्, अब मैले के भन्दैछु, दोकानको फ्रिज किन्यो, पर सार्यो भन्नु सबजनाले, पर मात्रै सारेको छ है, यता मात्रै नम्बर मात्रै लगाएको छ, त्यहाँबाट लग्यो भन्नु सब हेर्दा हेर्दै हेर्दा हेर्दा पर डाँडा कटार लग्यो हो।
अब यो कुरा बुझ्नको लागि चाहिँ दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद पढ्नुहोस्। त्यहाँ के भन्छ, अब प्रभु यीशु मसीहभित्र आत्मामा आएपछि चाहिँ अब आत्माले चाहिँ हामीलाई चाहिँ त्यो फ्रिज लगे जस्तै स्वतन्त्र पार्छ। स्वतन्त्र भनेको चाहिँ लगे दोकानबाट अलग्गै पारे, सेपरेट पारेर पढ्नुहोस्।
अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभु आत्मा हुनुहुन्छ
प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभु आत्मा हुनुहुन्छ
त्यहाँ स्वतन्त्रता हुन्छ।
स्वतन्त्रता भन्नुहोस्।
स्वतन्त्रता।
होइन, स्वतन्त्रता भनेको लिबर्टी भन्नुहोस्। अब खुस्क्यो त्यो दोकानबाट गयो त के हेर्दा त्यसो सुन्नुहोस्, अस्तिदेखि मैले तपाईँलाई बाइबल स्टडीमा पढाउँदैछु, मूर्ख कुमारी, ज्ञानी कुमारी। अनि ज्ञानी कुमारी चाहिँ, ज्ञानी कुमारीको चाहिँ एउटै मात्रै मेरिट अथवा एउटै मात्रै उसको गुडनेस भनौँ, योग्यता भनौँ के थियो भने आत्माले भरेको थियो। के थियो? यो कुरा चाहिँ नबिर्सनुहोस् है। म त जान्छु भोलिको दिन मान्छेको सास के ठुलो कुरा हो र अलिकति सास निस्क्यो भने तिमोथी फुस भनेर सुन्नुहुन्छ तपाईँले, तर यो सत्य त तपाईँले त बिर्सिनुहुन्न हो। को अघि को पछि कसले जान्दैन। तर सुन्नुहोस्, ज्ञानी कुमारी चाहिँ आत्माले भयो। त्यस्तो आत्माले चाहिँ बाइबलमा के के भन्छ, आत्माले चाहिँ कुन कुन कुरा देखाउँछ, त्यो चाहिँ पक्रेर प्रस्ताव गर्नुभयो भने प्रभु आउँदाखेरि 100% छोडिँदैन। 100% भन्नुहोस् सबजनाले, 100% छोडिँदैन। यो कुरा हो। अब लिबर्टीको कुरा गर्दैछ, त्यो पवित्र आत्मा त्यसै आउनु भएको होइन। मैले तपाईँलाई बताएको थिएँ, अब मुखले मात्रै पद भन्छु, हितोपदेश 20:27 पदले भनेको थियो, आत्मा चाहिँ यस कारणले गर्दा दिनुभएको छ, भित्रको कुरा सबै खोजी गरेर तपाईँलाई प्रत्येक कुराबाट स्वतन्त्र पार्नु। के गर्ने? हो। हेर्नुहोस् न, अहिले पनि तपाईँलाई लाग्दो होला हो प्रभु एक दिन आउनुहुन्छ आउनुहुन्छ भनेर, तर प्रभु आउँदाखेरि चाहिँ विश्वासीमा यति मात्रै पाप छ भने पनि छोडिन्छ भनेको छ। के छ भन्दाखेरि चाहिँ यहाँनिर युदाको पत्रीमा आउनुहोस्, युदाको पत्रीमा यति मात्रै छ भने पनि छोडिन्छ। त्यसमा म त सबै बिमार भनेको त एकदम बिमार हो, हामी जाति हुनुपर्छ। हामीलाई थाहा नभएको बिमारको बारेमा चाहिँ हामीलाई अभियोग लाग्दैन, तर थाहा भएको कुरा चाहिँ हेर्नुहोस्, युदाको पत्री 14-15 पद पढ्नुहोस्, 15-16 पद पनि पढ्नुहोस्।
अनि हनोकले पनि, जो आदमदेखि सातौं पुस्ता थिए,
हनोकले पनि आदमदेखि सातौँ पुस्ता थिए,
यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर, प्रभु आफ्ना हजारौं हजारौं
भविष्यवाणी गरे, हेर प्रभु आफ्ना हजारौँ हजारौँ
पवित्र जनहरूको साथमा आउनुहुन्छ, उहाँ सबैको न्याय गर्नलाई
आउनुहुन्छ। सुन्नुहोस् है, प्रभु आउनुहुँदैछ अब सबैको न्याय गर्नलाई।
अनि तिनीहरूका बीचमा भएका सबै भक्तिहीनहरूलाई
अब हामी प्रभुलाई पाएर भक्तिहीन जीवन बिताएको छ भने हामीलाई पनि
तिनीहरूले भक्तिहीन भएर गरेका
सुन्नुहोस् है, अब भक्तिहीन भएर गरेका
तिनीहरूका सबै भक्तिहीन कामहरूको विषयमा र भक्तिहीन पापीहरूले उहाँको विरोधमा बोलेका तिनीहरूका सबै कठोर वचनहरूको विषयमा
विषयमा बोलेका, अब तपाईँले सम्झिनुहुन्छ र यो त प्रभुको बारेमा त म त बोलिनँ त भनेर सम्झिनु, म तपाईँलाई देखाउँछु अहिले क्रिस्चियनले प्रभुको विरुद्धमा कसरी बोलेको हुन्छ देखाउँछु बाइबलबाट। भक्तिहीन पापीहरूले उहाँको विरुद्धमा बोलेका
दोषी ठहराउनलाई आउनुहुन्छ।
आउनुहुन्छ।
यिनीहरू गनगन गर्नेहरू
सुन्नुहोस् है, अब को रहेछ, को क्रिस्चियन रहेछ? सबजनाले भन्नुहोस्, को क्रिस्चियन रहेछ? गनगन गर्नेहरू,
र शिकायत गर्नेहरू हुन्,
कम्प्लेन गर्नेहरू भन्नुहोस् सबजनाले। अनि
जो आफ्नै अभिलाषाहरूका पछि हिँड्छन्
आत्मामा हिँडेको हुँदैन, आफ्नै अभिलाषाको पछाडि हिँडेको हुन्छ।
अनि तिनीहरूको मुखले बढाइ चढाइ गरेका कुराहरू बग्दछ र तिनीहरूले फाइदाका निम्ति।
अनि बग्दछ, बस त्यति मात्रै। त अब हो कि होइन रहेछ? गनगन हामीले गनगन गर्दा हामी छोडिन्छ कि छोडिँदैन? मसँग प्रस्थानको किताब 16 अध्यायको 8 पद पढ्नुहोस् ल। प्रस्थान 16 अध्यायको 8। यस कारण त म भन्छु ट्राफिक जाम भयो भने पनि गनगन नगर्नु। सुन्नुहोस्, त्यो ट्राफिक जाम पनि एक्सिडेन्टली भएको होइन, त्यो स्वर्गबाट कपालधरि गन्ती गरेको सबै हिसाब किताब हुन्छ भने ट्राफिक जाम पनि उहाँले नै अनुमति दिएर भएको हुन्छ। कुनै पनि कुरा चाहिँ एक्सिडेन्टल हुँदैन, यति चाहिँ तपाईँ याद गर्नुहोस्। कुनै पनि कुरा चर्को घाम लाग्यो भने पनि प्रभुले रेगुलेटर यस्तो गरेको, यता सबजनाले रेगुलेटर यस्तो अलिकति यस्तो स्वर्गदूतलाई गर्नु लागेको, अलिक टिलिक्कै घाम लाग्यो, के साह्रो घाम लाग्यो आमामामा आज त भन्नु हुँदैन। त्यो भनेको नि के हो? फेरि ज्यादा पानी पऱ्यो भने मान्छेले भन्छ, विश्वासीले पनि क्याच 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 भएर नि हिलो भएर म त सिक्सिको लागिसक्यो नि हौ, सिक्सिको लागिसक्यो, क्याच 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 म त भनिहाल्छ। हो, अब सुन्नुहोस्, क्याच क्याच हिलो पनि माथिबाटै पारेको, गरम पनि माथिबाटै बनाएको। म सिक्किमबाट म भन्छु, म दुईवटा कुरा बताउँछु। सिक्किममा ज्यादा 7 महिना पानी पर्छ भनेपछि यहाँ त क्याच क्याच 2 खेप मात्रै भयो, उता त 1 घन्टा भन्नुपर्छ क्याच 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 क्याच, 7 महिना पानी पऱ्यो भने त पर्छ पर्दैन। तर त्यति पानी परेर अलिअलि भल लगाएको मल सल सबै बगाएर रम्फू कटाएर लान्छ हाम्रो चाहिँ उता हो। त्यही मल बेलुका लगायो मल बिहान बगाएर रम्फू कटाइदिन्छ। अनि मैले एक दिन भने, तपाईँहरूले सबै मल बगाएर लगेको, बिरुवा बगाएर लगेको देख्नुहुँदैछ, तर म एउटा कुरा बताउँछु, म चाहिँ उँधोबाट चामलको बोरा ट्रकमा आएको आएकै आएको आएकै देख्दैछु, चाहिँ के हो मल उँधो गएको चामलको बोरा उँभो आएको देख्दैछु भने। कसरी कसरी भने। अब सुन्नुहोस्, पहाडबाट सबै अलिअलि भएको मल जति सबै बगेर ओह्रालो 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 जान्छ जाँदैन, गएपछि तल मधेसमा चाहिँ मलै लाउनु पर्दैन। त्यहाँ तल गइसकेपछि चाहिँ फेरि त्यहाँबाट चामल फल्छ कि फल्दैन, धान फल्छ, धान मुसुरी दाल सबै चिज फलेर चाहिँ त्यहाँबाट फेरि ट्रकमा उँभो आएको आएको उँभो आएको चाहिँ देख्छ कसैले? उँभो ट्रकमा चामल आएको आएकै आएको आएकै के साह्रो भन्छ? कसैले भन्दैन। त्यस कारण दोहोरो आँखा हुनुपर्छ हाम्रो, मल बगाएको चामल आएको भन सबजनाले। त्यस कारणले गर्दा चार्ल्स स्पर्जन यहाँ अमेरिकाकै हो नि त, अमेरिकाको चार्ल्स स्पर्जनले एकखेप भने अरे, पुरा यसरी खेती लगाउने बित्तिकै हिउँ पऱ्यो अरे, थाक यति भयङ्कर हिउँ पऱ्यो अरे। अनि मानिलिउँ अब सम्पूर्ण इङ्ल्यान्डको पो त चार्ल्स स्पर्जन, इङ्ल्यान्डमा हिउँ पर्दाखेरि सबै पास्टरहरूको कन्फरेन्स भयो अरे। अब इङ्ल्यान्डमा हिउँ पऱ्यो, सारा इङ्ल्यान्डमा घरै पछि विश्वासी छ। त्यति बेला प्रत्येक सन्डे घर दोकान सबै बन्द हुन्थ्यो, सबैजना चर्च जान्थ्यो। तर त्यस्तो हुँदा पनि किन हिउँ पऱ्यो? भर्खर रोपेको बिरुवा छ अथवा बिहा छरेको छ बिउ, तर हिउँले पुर्यो। अनि स्पर्जनकोमा पुग्दाखेरि सबैजनाको घर घरमा गनगन भयो होला, हिउँ पऱ्यो, खोइ त परमेश्वरले हामीलाई हेरेको, अब भोकै मर्ने भए हामी कहाँ जानु भनेर स्पर्जनकोमा जाँदाखेरि तपाईँले खोजेर पढ्नुहोस्, त्यो पनि होमवर्क हो। स्पर्जनले बाइबल खोलेर देखायो अरे, उहाँको हातले हिउँ छर्नुहुन्छ भनेको देखाइदिए अरे। कसको हातले भन्नु सबजनाले? उहाँको हातले। अब विचार गर्नुहोस् न, परमेश्वरकै हातले इङ्ल्यान्डमा हिउँ फुस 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 छरेर 4 फिट 5 फिट हिउँको रास लगाइदियो भनेपछि चाहिँ के तिमीहरूले उहाँको हात देख्यौ भने अरे। त्यस्तो त पढेकै छैन बाइबल। एकै तर हिउँ पऱ्यो, अब कहिले बिलाउने हो, सबै भर्खर रोपेको बिउ अब सबै पुरिदियो यसो भने अरे। तिमीले राम्रो याद गर्नु, परमेश्वरले गरेको काममा ज्ञान झल्किन्छ, देखिँदैन, पछाडि चाल पाइन्छ। हिउँले चाहिँ किराहरू मार्छ, हिउँले चाहिँ ब्याक्टेरियाहरू मार्छ, हिउँले चाहिँ सबै अन्न खाने किराहरू मार्छ। अनि जुन साल हिउँ पऱ्यो त्यो चाहिँ त्यति बेला चाहिँ डबलदेखि लिएर गएर 3 गुणासम्म फल फल्छ। परमेश्वरले गल्ती गर्नुहुन्न भनेर। त्यसको 2-3 दिन बादमा सप्रा घाम लागेर हिउँ बिल्यो। त्यो दिन चाहिँ इङ्ल्यान्डले, त्यो साल चाहिँ इङ्ल्यान्डले चाहिँ 1 वर्षमा फल्ने त होइन, एक वर्ष के अरे 3 वर्षमा फल्ने चाहिँ एकै वर्षमा खेती उठायो अरे, हार्भेस्ट गर्यो अरे। अनि त्यो पास्टर जसले अघिबाटै गनगन गर्यो, गनगन त भइहाल्यो, तर स्पर्जन चाहिँ त्यति ज्ञानी थियो अरे। या त परमेश्वरले कुनै पनि क्यालामिटी नै ल्याउनु भयो भने, बाइबलमा अयुबको किताबमा लेखेको छ, क्यालामिटी भनेको कुनै परिस्थिति ल्याउनु भयो भने त्यसमा पनि उहाँको ज्ञान लुकेको हुन्छ। या त कहिल्यै गनगन गर्नु हुँदैन, कुनै पनि कुरामा गनगन गर्नु हुँदैन। हो कि होइन रहेछ? प्रस्थानको किताब 16 अध्यायको 8 पद पढ्नु।
अनि मोशाले भने, जब परमप्रभुले तिमीहरूलाई यस बेलुकी खानाका निम्ति मासु र बिहानी पख अगाउन्जेल रोटी दिनुहुनेछ, तब यो हुनेछ, किनकि परमप्रभुले उहाँको विरोधमा गरेका तिमीहरूका गनगनहरू सुन्नुहुन्छ।
मोशाले भने, तिमीहरूलाई निम्ति अगाउन्जेल रोटी दिनुहुनेछ, यो हुनेछ गरेका सुन्नुहुन्छ।
अनि हामी को हौँ र तिमीहरूका गनगनहरू त हाम्रो विरोधमा होइनन्, तर परमप्रभुको विरोधमा भएका छन्।
को आउँ र होइनन्। हेर्नु, हेर्नुहोस् त, रोटी डढेन, रोटी अलिक डढेन, डढ्छ डढ्दैन भन्नु, रोटी डढ्छ, कडा हुन्छ कि हुँदैन?
हुन्छ,
कोही कडा पनि हुन्छ रोटी। अनि सधैँ नरम खाएर एक दिन प्रभुले कोही बेला टेस्टको लागि अलिक कडा पनि दिनुहुन्छ। सधैँ नरम खायो खायो खायो, एक दिन कडा, के भएछ यो रोटी त कडा न कडा। सब प्रसङ्ग व्याख्या गर भन्नुहोस् त, कसले जान्दछ?
प्रसङ्ग
रोटी त के भयो, कडा भएछ त। सब प्रसङ्ग व्याख्या गर भने के भनेको? नेपालीको छोराहरूलाई त थाहा हुनुपर्छ।
बढाइ चढाइ गर्यो।
एक सेन्टेन्स दिएको हुन्छ, यसलाई चाहिँ व्याख्या गरेर त यो मान्छेले भित्र भुँडी आन्द्रादेखि के भन्न खोजेको भनेर लेख्नु आयो। सप्रसङ्ग व्याख्या भनेको चाहिँ सेन्टेन्स चाहिँ त्यति भन्यो, तर त्यसलाई बढाएर भन त के के भनेको होला भनेपछि त्यसको भित्र मुटुदेखि कुरा सबै निकाल्यो भने चाहिँ गनगनै हुन्छ पऱ्यो। याद गर्नु। त्यसले गर्दा हामीले जिन्दगीमा नरम रोटी खायो खायो, एक दिन कडा आउँदा त्यतिखेर प्रभुले टेस्ट गर्दा त्यो मान्छेले गनगनायो भने चाहिँ प्रभुले भन्नुहुन्छ म यसलाई तोड्न सक्दिनँ, नतोडिकन म बनाउन सक्दिनँ, त्यतिकै छोडिदिनुहुन्छ। मसिनो मसिनो कुरामा टेस्ट हुन्छ। हेर्नुहोस्, अब यहाँ अमेरिकामा तपाईँलाई कुन कुराको टेस्ट हुन्छ म जान्दिनँ, हाम्रो इन्डियामा त क्वेसन पेपर एकदम दिनै पछि आउँछ। म त तपाईँहरूको विकली टेस्ट हुन्छ होला, हाम्रो डेली टेस्ट हुन्छ हो। हामी चाहिँ त्यो प्रकारले पनि आज एडभान्टेजियस पोजिसनमा हामी छौँ। कहिल्यै कुनै कुरामा पनि गनगन गर्दिनँ, मलाई यति जिन्दगी दिनुहोस्, मर्नुभन्दा अगाडि म कुनै पनि कुरामा गनगन गर्दिनँ, यो कुरा माग्नुहोस् न। अनि त्यहाँबाट तपाईँको जीवन फ्यान्टास्टिकली एकदमै amazingly it will be totally different, अर्कै हुन्छ तपाईँको जीवन। म कुनै पनि कुरामा गनगन गर्दिनँ, कुनै पनि कुरामा चित्त दुखाउँदिनँ, यति चाहिँ याद गर्नुहोस् न। सबै कुरामा धन्यवाद दिन्छु, यति चाहिँ बोकिराख्नुहोस् न। नभए मान्छेलाई अमेरिका ल्यायो अब स्पेसमा पुर्याउँदा पनि गनगन चाहिँ गर्छै गर्छ। चन्द्रमामा पुर्यायो भने पनि खोइ त यहाँ त कस्तो कस्तो अन्त यस्तो हुँदो रहेछ त, अन्त साइलर त यस्तो हुन्छ भन्छ त, त्यहाँ पनि गनगन चाहिँ गर्छै गर्छ। थाम्दैन मान्छेलाई, कहीँ जाँदा पनि थाम्दैन हो। यो कुरा याद गर्नुहोस् है। अब हामी सक्दैछौँ, अब हामी सकिहाल्छौँ। यस कारण त सृष्टिमा परमेश्वरले जो सृष्टि गर्नुभयो, सृष्टि गरेको कुरामा हाम्रो चोइस छैन। चोइस भनेको हाम्रो चुनौती छैन। परमेश्वरले कुन चाहिँ घरमा जन्मिनु, कस्तो पुड्को हुनु, कतिको कपाल हुनु या नहुनु, नाक कस्तो हुनु, खुट्टा कस्तो हुनु, उहाँले अघि फिक्स गरेको, बाबाआमा कस्तो हुन्छ सबै फिक्स गरेको। यस कारण कहिल्यै पनि क्रिस्चियनले दोस्रो कुरा, तेस्रो कुरा चाहिँ जुन परिवेशमा तपाईँ जन्मिनुभयो, जहाँ जन्मिनुभयो, गरिब हुनुभयो, धनी हुनुभयो, शिक्षित हुनुभयो, अशिक्षित हुनुभयो, कहिले गनगन नगर्नुहोस्, त्यसमा चोइस छैन भन्नुहोस्। अब तपाईँ र मलाई जन्मिनुभन्दा अगाडि फर्म फिलअप गरेर फल्ना घरमा जन्मिन्छस् भनेर जन्मेको हामी, त्यसमा चोइसै छैन भन्नुहोस् सबजनाले। तर केमा चाहिँ चोइस छ भन्दा परमेश्वरले प्लान नम्बर बीको छुटकाराको योजना ल्याउनु भयो। छुटकाराको योजना ल्याउँदा ग्रहण गर्छस् भने त्यहाँ चाहिँ हाम्रो चोइस थियो। यस कारण त अब रोमीको किताबमा आउँदाखेरि 8 अध्यायमा तपाईँले 3-4वटा कुरा देख्नुहुन्छ हो। रोमीको किताब 8 अध्यायमा आउनुहोस्। 8 अध्यायको 29 पद पढ्नुहोस् कसैले।
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो,
पहिले जान्नु भनेको चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि तपाईँलाई मलाई चिनेको रहेछ, यसमा पनि हाम्रो चोइस छैन, उहाँको योजना हो। अनि
उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो।
हो त्यो पहिले जगतको उत्पत्तिभन्दा अगाडि ठहराइसकेको छ, त्यसमा पनि हाम्रो चोइस छैन। अनि
यसैले कि उहाँ चाहिँ अनेकौं अनेकौं भाइहरूका बीचमा जेठा हुन्।
पढ्दै जानुहोस्।
अनि जसलाई उहाँले पहिल्यै ठहराउनु भयो, उनीहरूलाई उहाँले बोलाउनु पनि भयो।
हो, अब सबजना भन्नुहोस्, बोलाउँदा मात्रै चाल पाएको भन्नुहोस्। अब
बोलाउँदा मात्रै
सबै बोल्छ कि भनेको छैन, फेरि
बोलाउँदाखेरि पनि छ।
बोलाउँदा मात्रै चाल पाएको भन्नुहोस् न। म पो थाक्नु पर्ने त, ठहराएको पनि चाल पाएको छैन हो, हाम्रो बारेमा चुनेको पनि थाहा छैन, हामीलाई कहिले चुन्नुभयो, हामीलाई त्यसमा केही चोइसै छैन।
सुनेको।
खालि सुसमाचारद्वारा बोलाउँदा मात्रै चाल पाएको हामीले। अब बोलाइसकेपछि त्यहाँबाट पढ्दै जानुहोस्। अब
अनि जसलाई उहाँले बोलाउनु भयो, उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो।
बोलाउनु भयो, हामीलाई ग्रहण गर्ने बित्तिकै धर्मी ठहराउनु भयो,
अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो, उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो।
ठहराउनु भयो। हो, अब धेरै पढ्दिनँ म, कम्ती पढ्छु हो। अब कसैले पढिदिनुहोस् रोमी 3:23। हामी जस्तो पापी मान्छे, हामी जन्मिँदै पापी हो, हामीले पाप गरेको हो। पढ्नुहोस् त 3:23।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
अब हेर्नुहोस् हाम्रो हालत हेर्नुहोस्, हामी सबै पाप गरेको, कसैले पनि परमेश्वरको महिमा गर्न सकेन, परमेश्वरको जीवनसँग सम्पर्कै राख्न सकेन। तर पहिला पत्रस 5 अध्यायको 10 पदले के भन्छ? पहिला पत्रस 5 अध्यायको 10 पद, अब सक्नु आँटेँ मैले, पढ्नुहोस्।
तर सबै अनुग्रहका परमेश्वर,
सबै अनुग्रहका परमेश्वर
जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ।
ख्रीष्ट येशूद्वारा, हेर्नुहोस् त महिमा पनि कति रहेछ, सबजना भन्छ कति? खोइ सबजना बोलेको अनन्त महिमा।
अनन्त।
हेर्नुहोस् त, महिमा रहितको मान्छे भनेको काटिएको बिचमै, तर अब कस्तो महिमासँग जोड्न खोज्नु हुँदो रहेछ? अनन्त महिमा। हेर्नुहोस् त, हामीलाई कति ठुलो उपकार गरेर अनन्त महिमासँग लगेर टाँस्न खोजेको रहेछ। हामी महिमै काटिएको मान्छे, महिमै गर्न नसक्ने, कस्तो अद्भुत कुरा छ। अब म तपाईँहरूलाई अहिले मैले बताएको कुरालाई फेरि संक्षिप्तमा यो परदेखि होइन, परदेखि बतायो भने त निदाउँछ मान्छे हो। छोटकरीमा तल लास्टमा ल्याएर बताउँदैछु। अब अङ्ग्रेजीमा भन्छ, अङ्ग्रेजीमा फर भन्नुहोस् सबजनाले, इन भन्नुहोस्, विथ भन्नुहोस्। अब नेपालीमा हाम्रो लागि भन्नुहोस्, हामी भित्र भन्नुहोस्, हाम्रो साथमा भन्नुहोस्। के भनेको भन्दा चाहिँ अघि दिदीले बिहान पर घरमा सेलरोटी पकाउनु भयो, त्यो सेलरोटी च्वाइँ च्वाइँ पकाउने बेलासम्म सेलरोटी चाहिँ कहाँ थियो? मेरो लागि भन्नु सबजनाले। मुखमा आएको छ? छैन। म त्यो सेलरोटी खाँदा पनि त्यही ध्यान गर्दै थिएँ, प्रभु यो वचन यस्तो यस्तो। सेलरोटी च्वाइँ च्वाइँ पाक्दैछ दिदीले, अब सबै परिवारको लागि पकाएको, मेरो लागि पनि रहेछ, त्यो मेरो मुखमा आएको छैन। तर एकछिन पछाडि चारवटा रोटी दिनुभयो दिदीले, मेरो मुखभित्र आयो हो। अब त्यही घरमा म बसी बसेँ भने दिदीले जब जब रोटी पकाउँछ, दिदी हाम्रो साथमा भयो भने रोटी आएको आएकै गर्छ, गर्दैन? अब फेरि भन्नुहोस्, हाम्रो लागि, हामीभित्र, हाम्रो साथमा। अब बाइबलले भन्छ, अब त्यही पढौँ, दोस्रो कोरिन्थी 5:21 लागि फर लेखेको छ। फर भनेको हाम्रो लागि, धेरै पढ्दैन हामी, त्यो पढ्नुहोस् दोस्रो कोरिन्थी 5:21। अघि पढेकै भयो।
किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर
उहाँमा परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर
पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो।
पापै नजान्नेलाई हो हाम्रो लागि, हाम्रा निम्ति भयो। त्यो चाहिँ पर थियो त सबजनाले, मुक्ति पर थियो। प्रभु क्रुसमा मर्नुभयो। क्रुसमा तपाईँलाई मैले केही पनि कन्ट्रिब्युट गर्न सक्दैन, उहाँले 100% गर्नुभयो, हाम्रो लागि भयो। तर कलसीको किताब 1 अध्यायको 27 पदमा प्रभु यीशु मसीह हाम्रै भित्र आउनुभयो। म भित्र, मैले सेलरोटी खाएर मेरो पेटभित्र पसे जस्तै म भित्र आयो प्रभु यीशु मसीहले। पढ्नुहोस् फेरि कलसी 1:27 पद।
उनीहरू कहाँ परमेश्वरले
उनीहरू कहाँ परमेश्वरले
अन्य जातिहरूको बीचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो।
रहस्यको के हो चाहनुभयो?
महिमाको आशा ख्रिस्ट तिमीहरूभित्र नै रहस्य हो।
महिमाको आशा हो। सेलरोटी कहाँ आयो? भुँडीभित्र भन्नुहोस् न। हो, हाम्रा लागि थियो क्रुसको कुरा। अब हामी भित्र आउनुभयो, प्रभु यीशु मसीह आफै आइदिनु भयो त्यो काम सकेर। अब त्यसको बादमा हाम्रो साथ साथ भन्नु सबजनाले, जबसम्म हामी साँच्चै नै प्रभु यस्तो योजना रहेछ तपाईँको मेरो जीवनमा, अब म यस्तो योजना लिएर म अगाडि बढ्छु। हिब्रूको किताब पनि एउटा पढौँ। अब प्रभुले हामीलाई ल है मैले तिमीहरूको जीवनमा 13 अध्याय, हिब्रूको किताब 13 अध्याय आउँछ, एउटा राम्रो भर्स मैले पाएको छैन। हिब्रूको किताब 13 अध्याय अनि 21 पद पढ्नुहोस् न।
तिमीहरूलाई हरेक असल काममा
तिमीहरूलाई हरेक असल काममा
उहाँको इच्छा पालन गर्नका निम्ति सिद्ध पारेका हुन् र उहाँको दृष्टिमा जे अति मन पर्दछ सो येशू ख्रीष्टद्वारा तिमीहरूमा गरेका हुन्, उहाँलाई सदा सर्वदा महिमा भइरहोस्।
उहाँको इच्छा पालन गर्नका निम्ति सिद्ध पारेका हुन्, उहाँको दृष्टिमा मनपर्दछ येशू ख्रीष्टद्वारा गरेका हुन्। तपाईँ र मेरो जीवनलाई उहाँले राम्रो राम्रो कामले भरेको, राम्रो राम्रो कामले भरेको भनेको चाहिँ फेरि यो नसोच्नुहोस् है सिवाई मात्रै हिँडेको यस्तो मात्रै होइन, राम्रो राम्रो कामले भनेको चाहिँ अब अर्को पालि बताउँछु। यसो भनेर लेखेको छ बाइबलमा, क्या मुखले मात्रै भन्छु। दुष्ट शैतानले उहाँलाई चुनौती दियो, उहाँ क्रुसमा आएर मर्नु पर्यो, नाङ्गो हुनु पर्यो, उहाँ आकाश पृथ्वी ताराहरूको मालिक आएर पानी नखाई मर्नुभयो। अनि उहाँले बाइबलमा यसो भनेको छ, आउनेवाला युगहरूमा म तिमीहरूलाई देखाइदिन्छु, मेरो अनुग्रहको धन चाहिँ कस्तो हुन्छ देखाइदिन्छु भनेको। सुन्नुहोस्, मेरो पछाडि प्रभुले यति नै चुनौती दिएको छ शैतानलाई, आउनेवाला युगमा म हरेक, आउनेवाला युगमा हरेक यो के भन्छ उच्च पदमा भएको भनेको चाहिँ त्यो खसेको शैतानलाई म देखाइदिन्छु कि मैले एउटा गिरेको मान्छेलाई उठाउनको लागि मेरो अनुग्रह हालेर म कस्तो बनाउन सक्छु देखाइदिन्छु भनेर चाहिँ तपाईँ र मलाई चाहिँ एक एकवटा के भन्नु एउटा त्यो के भन्छ त्यसलाई स्पेसल पिसलाई के भन्छ देखाएर क्या यी यस्तो बनाइदिए भनेर तपाईँ र मलाई एउटा टिपेर देखाउन इक्जाम्पल क्या देखाउन चाहने अरे। यस्तो राम्रो लेखेको छ त। त्यसो त अनुग्रहले तपाईँ र मेरो जीवनमा काम गर्न दिनुपर्छ हो। अब लास्ट एउटा पद पढौँ, दुईवटा पद पढ्छौँ। एउटा चाहिँ सान्त्वना पनि के भन्नु र, यहाँ सान्त्वना नपाएर झोक्रेर के भयो होला भनेर यस्तो त बसेको त कोही छैन। हामीले प्रायः सबै बुझिसकेको छ, हामी सबै प्रभुलाई पाएकै छोराछोरी, तर पनि एउटा पद हामी पढ्छौँ। अब मर्कसको किताब 16 अध्यायको मर्कसको किताब 16 अध्यायमा। अघि मैले भनेको कुरा नबिर्सनुहोस् है, हाम्रा लागि, हामी भित्र, हामी सँगसँगै। अब जति दिन तपाईँ र म पृथ्वी तलमा बाँच्छौँ, हामीले प्रभु यो योजना रहेछ, म योजना अनुसार चाहिँ अब म तपाईँलाई सघाउन चाहन्छु, तपाईँले असल कामले मलाई बनाउनु भर्न चाहेको रहेछ, मेरो जिन्दगीको अर्थ पाएँ मैले, I found the purpose in my life. त्यस कारण त मर्कस 16 अध्यायको 20 पद नेपाली अनि इङ्ग्लिसमा पढ्नुहोस्, साथ साथ लेखेको छ कि छैन त्यहाँ?
अनि तिनीहरू निस्के र जहाँ तहीँ तिनीहरूले प्रचार गरे।
निस्के, प्रचार गरे,
प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो।
हो साथ साथ भन्नु सबजनाले। फेरि भन्नुहोस् मेरो पछाडि, अब सुन्नुहोस् है, हाम्रो लागि, हामी भित्र, साथ साथ। कति प्रभुले भनेको छ, म तिमीहरूको जगतको अन्तसम्म साथ साथ छु भनेर। अब एउटा पद पढौँ, त्यो त अब हामीलाई थाहा छ, रोमीको किताब 8 अध्यायमा आउनुहोस्, त्यो पढेर हामी बन्द गर्छौँ। 8 अध्यायमा भए पनि 10 अध्यायमा भए पनि एउटा पढौँ हामी। हामी शत्रु हुँदै प्रभुले त्यसरी प्रेम गर्नुभएको हामीलाई है। त रोमीको किताबमा यहाँ हामी के पाउँछौँ भनेदेखि चाहिँ एउटा मात्रै पढौँ न, 14:12 पद पढौँ, 14:12।
यसै कारण हामीमध्ये हरेकले परमेश्वरलाई आफ्नो आफ्नो लेखा दिनेछ।
यसै कारण हामीमध्ये हरेकले परमेश्वरलाई हो सक्यो, यति भनेपछि सक्यो। सबै फ्यामिली मिलेर लेखा दिनु पनि पर्दैन। सुन्नुहोस् है त, बाइबलमा यस्तो पनि लेखेको छ, जब क्रिस्चियन मरेर जान्छ उहाँको अगाडि प्रभुले यसो भन्नुहुन्छ। यो चाहिँ भयङ्कर इम्पोर्टेन्ट कुरा हो अमेरिकाको लागि चाहिँ, अमेरिकन कन्ट्याक्समा चाहिँ एकदमै प्रमुख कुरा हो। तपाईँलाई दुईजना नानी दिएको छ कि एकजना नानी दिएको छ, तपाईँले चाहिँ तपाईँको बहादुरी चाहिँ तपाईँको वीरता चाहिँ तपाईँले घरमै देखाइदिन सक्नुहुन्छ त्यो नानीलाई कन्भर्ट गरेर। त्यो चाहिँ तपाईँको लागि बिगेस्ट च्यालेन्ज हो। अनि प्रभुकोमा पुग्दा प्रभुले भन्नुहुन्छ अरे, यति ट्यालेन्ट दिएको थियो हिसाब ल्याऊ, ल महिनामा तिमीलाई यति स्यालेरी खाने पैसा दिएको थियो, त्यो स्यालेरीले के के गर्यो मलाई देऊ भनेको थिएन, त्यो स्यालेरीलाई कसरी तिमीले युज गर्यौ, तिम्रो घर यसको लागि दिएको थियो, त्यो घरको मलाई हिसाब देऊ, तिमीलाई लुगाफाटा यस प्रकारले दिएको थियो कसरी लगायो देखायो, तिमीलाई मैले मुख दिएको थियो के के बोल्यो त्यो निकाल्नु हिसाब, सबै कुराको हिसाब भनिसकेपछि साँच्चै मैले तिमीलाई दुईजना नानी पनि दिएको थिएँ खोइ त्यसको हिसाब पनि भन्नुहुन्छ प्रभुले। बाइबलमा म तपाईँलाई पद देखाउँछु, अब भने दुईजना पाँचजना कतिजना हो भन्नुहुन्छ। त्यति बेला तपाईँ दुईजना नानी दिनुभएको थियो, ब्ल्याङ्क क्यासेट जस्तै थियो, जन्मेकै दिनदेखि दिमागभित्र केही थिएन, मैले खालि बाइबलको कुरा बाइबलको कुरा बाइबलको कुरा बाइबलको कुरा हालेर अनि तपाईँकै बनाएर यहाँ ल्याएको छु कि भनेर तपाईँले हिसाब दिन सक्नुपर्छ। नभए तपाईँले त्यो दुईवटा ब्ल्याङ्क क्यासेटको हृदयभित्र वचन हाल्न सक्नु भएन भने तपाईँ वर्ल्डमा मिसनरी भएर जाने सपना नदेख्नुहोस्। तपाईँले संसारको ओल्लो पल्लो हेल्प पठाएर पनि केही हुँदैन, घरमै भएको नानी चाहिँ हार्यो भने यसको मतलब कसरी साथी भएर हुन्छ कि। हाम्रो पावल भाइको एउटा राम्रो बानी लाग्यो, भाइले मलाई भन्नुभयो छोराहरूसँग साथी जस्तो हुन्छ, कसरी हुन्छ उनीहरूसँग ज्यादा टाइम बिताएर साथी भइदिएर मन जितेर जहीँ जाँदा पनि त्यो बाउलाई अथवा आमालाई मात्रै सेयर गर्न सक्ने बेस्ट फ्रेन्ड भइदिएन भने चाहिँ तपाईँको हातबाट चाहिँ छोराछोरी उम्किन्छ। त्यो डेन्जर। हिब्रूको किताबमा आउनुहोस्, हो के आउनुहोस्, यहाँनिर त्यो कसरी त्यो पद उछिटेर यहाँ आएको छ तपाईँ देख्नुहुन्छ। हिब्रूको किताब त्यो मात्रै पढेर हामी बन्द गर्छौँ। हिब्रूको किताब 2 अध्याय, अनि त्यहाँ पाउँछ हामी कहाँ पाउँछ भनेदेखि चाहिँ कोही बेला म पाउँदिनँ त म निकाल्नु चाहिँ निकाल्छु। यहाँनिर लेखेको छ, हे परमेश्वर, ए म त याकुबको खोज्दैछु, माफ गर्नुहोस् ल। त्यो पढेर हामी बन्द गर्ने। हिब्रूको किताब 2:13 पद पढ्नुहोस्, त्यो पद कसरी आयो र त्यहाँ? अब यसको रेफरेन्स थुप्रो छ, तर अब त्यति मात्रै पढौँ।
अनि फेरि उहाँमाथि म मेरो भरोसा राख्नेछु। अनि फेरि मलाई र ती छोराछोरीहरूलाई हेर जो परमेश्वरले मलाई दिनुभएको छ।
हेर्नुभयो अचानक कसरी आयो? अनि हेर यी छोराछोरीले जो तपाईँले दिनुभयो हिसाब बुझाउँदैछ, तर म तपाईँलाई अर्को पालि बताउँछु कहाँबाट रेफरेन्स आयो भनेर।
प्रभुले तपाईँको छोराछोरी फल्न दिएको थियो, मैले ग्रेस दिएको थियो, लिली दिएको थियो, खोइ कहाँ छ ल्याऊ भन्दाखेरि तपाईँ चाहिँ पुग्नुभयो, ग्रेस र लिली छैन भने कस्तो हुन्छ? यस्तो त्यस कारण कसरी हुन्छ? दिलो ज्यान दिएर तपाईँले नानीहरूलाई चाहिँ आफ्नो बनाउनुहोस्। त प्रभुले हामीलाई वचन पढाइमा आशिष दिएको।
गाउँ एउटा
ल।